मधेसको छोरो नि भन्नुहुन्छ होइन, जबकि हो मधेस अस्ति बल्ल टेको कि।
त्यही त, त्यही त हो।
भनेपछि बालेन रावण रहेछ होइन त?
मलाई त उसमा शङ्का छ, मधेसको छोरै होइन। म त यहाँसम्म अब ऊ त भारतीय हो भन्दैछु। अब उहाँ चाहिँ असली मधेसी भएको भए त म सपोर्ट गरिहाल्छु नि मङ्सिरेजी, तपाईँ जस्तो हो र होइन?
तपाईँले सर्टिफिकेट तपाईँको हातबाट सर्टिफिकेट लिनुपर्ने बालेनले मधेसीको मधेसी रहेको तपाईँको हातबाट चाहिँ ग्रहण गर्नुपर्ने।
हँ? के को मधेसको जनताको लिनुपर्ने क्या? म एउटा जनताले ऊमाथि प्रश्न, उसले प्रश्न उठ्दैछ ऊमाथि, जानुहोस् न, मधेसका चाहिँ जेनजीहरूले प्रश्न उठाउँदैछन्, सेतो पार्टीमा दिएको चाहिँ कुरो गरेको ठकुरी शाह यो आखिर के हुन् त?
सर्टिफिकेट तपाईँले भ्याउनु होला है।
ऊ हो भनेदेखि किन चाहिँ सगर्व भन्न सकेको छैन? वीर मधेसी, म चाहिँ मधेसी हो भनेर ताल ठोकेर किन भन्न सकेको छैन क्या? हँ?
अनि अस्ति माघ 5 गते जनकपुर धाममा गरेको भाषण के हो?
अँ, अँ, माघ 5 गते उसले के भनेको छ? मधेस के छौरा हो, माघ 5 गते।
मधेसी छौडा भन्नु।
अनि ठकुरी साहु सूर्यवंशी साहु कहिले भनेको छ? किन भन्यो त? त्यो हो चटके देखाउनलाई, भोट लिनलाई। मधेसमा आउँदा म मधेसको छौडा हुँ, त्यो त माधव नेपालले पनि भन्छ त। अनि अरू ठाउँ चाहिँ म ठकुरी हो भनेर हिँड्ने। हुँ?
तपाईँले अगाडि के भन्यो भन्ने कुरा समात्ने होइन कि पछिल्लो भर्सन के पछाडि के उसले कमेन्ट गरेको त्यसलाई समात्ने हो क्या।
हेर्नुहोस् तर्क कस्तो कस्तो छ। त्यसो भए पहिले फौजदारी अभियोगको मुद्दा लागेर क्राइम गरे पनि होइन, त्यसलाई सपोर्ट गर्नुपर्छ, किनभनेदेखि त्यो त पहिले गरेको छ नि त, अहिले त गरेको छैन नि। अब यस्तो यस्तो तर्क ल्याउँछ नि यार।
पहिला उसले मधेसी होइन भनेको छैन, सूर्यवंशी हो भनेको छ उसले। सूर्यवंशीको चाहिँ एउटा ऊ हो, त्यसको चाहिँ जेनेरेसन त्यो पुस्ता ऊको हो भनेर भन्यो।
एक कुरो गर्नु, सूर्यवंशी चाहिँ तपाईँको छेत्री हुन्छ। राम भगवान सूर्यवंशी थिए, रामचन्द्र सूर्यवंशी। म पढाइदिन्छु नि त। यो तेली सुरी
त्यही त
ए जति टाउको बजारे पनि जित्ने त्यसैले हो।
वैश्यमा आउँछ, वैश्यमा सोध्नु
हेर्नु, किन त्यहाँ टाउको बजारिराख्नु भएको छ?
होइन, वैश्यमा आउँछ क्या। तेली सुरी चाहिँ वैश्य हो तराईको, उसले चाहिँ बिजनेस गर्छ। सोध्नुहोस् कसैलाई गएर, थाहा छैन भनेदेखि। कहाँबाट सूर्यवंशी?
सारा दुनियाँले चाहिँ मधेसी हो भनेर चाहिँ स्वीकार्ने, अनि तपाईँले थाहा के हो त अनि?
उसले आफैले भन्दैछ क्या। 4 वर्ष पहिले नेवार भन्छ, उसलाई भोट लिनु थियो काठमाडौँमा नेवारको। अहिले चाहिँ मधेसमा आएर म मधेसको छौडा। उता मिडियामा सोध्नु पर्यो भनेदेखि पश्चिमतिर ठकुरी शाहीहरू छ, म ठकुरी शाही हो। अनि त्यसपछि कतै चाहिँ सूर्यवंशी, यो के हो क्या? त्यस्ता मान्छे चाहिँ देशका प्रधानमन्त्री हुने? झुटोमा झुटो बोल्दै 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 के लुकाउन खोजेको? आफ्नो पहिचान लुकाउन खोजेको होइन? जसले पहिचानमा चाहिँ भोट हालेको छैन।
फलामले फलाम काट्छ भनेपछि तपाईँ अहिले ठ्याक्कै फलामले फलाम काट्ने शैलीमा आउनु भएको छ तपाईँ। एउटा अब डिभाइड एन्ड रुल पनि भन्छ होइन, डिभाइड एन्ड रुलमा तपाईँ फस्नु भएको छ।
मङ्सिरेजी जे भने पनि आखिर मैले भनेको कुरो चाहिँ प्रमाणसहित साँचो भनेको हो। त्यसलाई चाहिँ त्यसरी काट्न सक्नुहुन्न। तपाईँ काट्न सक्नुभयो भनेदेखि काट्नुहोस्, तर जबरजस्ती गरेर हुँदैन।
यो भन्नु पर्यो क्या, यसरी स्वीकार्नु पर्यो मङ्सिरे सर होइन।
उम्,
पहिला चाहिँ मलाई मेयर जित्नु थियो काठमाडौँमा, त्यो भएर चाहिँ मैले त्यसरी भनेँ होइन। अहिले मलाई चाहिँ प्रधानमन्त्री हुनु छ होइन, अनि एउटा मधेसको भोट चाहिँ मलाई जसरी नै चाहिन्छ होइन शासकहरूलाई।
उम्,
त्यो भएको भएर मैले भनेको त्यो सिधा कुरो गर्दै
प्रधानमन्त्री हुनलाई
हत्तेरिका, अरू कुरा गर्नु परेन कि लाटोले पनि बालेन भन्ने कुरा लाटोलाई थाहा छ कि मधेसी भन्ने कुरा सबैलाई थाहा छ कि बेकारमा यहाँ चाहिँ काइते कुरा गरेर हुन्छ उहाँले
सिद्धिएको कि यसमा त्यस्तो डिफेन्ड गर्नुपर्छ र? किनभने त्यो तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन, सबैलाई थाहा छ कि। ए सर तपाईँ
बेकार।
होइन, त्यही रासपाका
ठिक हिजो मैले होइन
होइन, ऊ चाहिँ ऊ मधेसी हो होइन भन्ने कुरो चाहिँ
उदण्डहरूले।
के कुरा चाहिँ हो भने नि एक्सपर्टजी के कुरा हो भने हिजोको खुलेर होइन बसेको हौ मै मधेसी हुँ भनेर उसले खुलेर त्यसरी ओपनली हिजो चाहिँ
होइन।
होइन, उसले उसले
भनेन।
त्यहाँभन्दा अगाडि त त्यहाँभन्दा अगाडि
उसले
खुलेन हिजो।
चाहिँ मलाई केही
आज खुलिसक्यो त हो,
उसले
लाग्थेन है सर, बुझ्नु भएन मङ्सिर सर।
आज खुल्यो क्या, आज खुलिसक्यो। हिजो खुलेको थिएन, सही नखुले हिजो उसले अलिकति ओपनली चाहिँ होइन, ओपनली उसले चाहिँ हिजो
त्यही यता सुन्नु न। त्यही रासपा त्यही रासपाका उदण्डहरूले एनपिएल चाहिँ जनकपुर बोल्टले जित्दाखेरि उसलाई कस्तो दुर्व्यवहार गरेका थिए त्यही मधेसी दर्शकहरूलाई। त्यतिखेर चाहिँ बालेन मधेसी थिएन, एक शब्द पनि गएन उसको, होइन? धोती कुर्ता उसलाई लगाउनलाई जनकपुरै चाहिँ पुग्नुपर्ने। यो चाहिँ तपाईँको काठमाडौँमा पनि लगाएर हिम्मत छ भनेदेखि त्यो चाहिँ अरू नेताहरू जस्तै गजेन्द्र सिंहले गरे, अरू अरूले पनि गरे, उसले चाहिँ च्या सिके राउतले लगाउँछन् होइन, उसलाई लगाएर चाहिँ काठमाडौँभरि चाहिँ तपाईँको पैदल यात्रामा चाहिँ हिँडाउ भन्नुहोस् त, हिँड्नलाई कसरी हिँड्छ ऊ? यो सबै चाहिँ अवसरवादी हुन् कि प्रधानमन्त्री बन्नलाई मधेसको भोट पनि चाहिन्छ। हेर्नुहोस्, त्यहाँ गएर म मधेसी छु भन्छ, काठमाडौँको भोट तान्नको लागि म नेवार हुँ भन्छ, पश्चिमको भोट तान्नलाई म ठकुरी हो भन्छ। आखिर हो के ऊ मान्छे? कतै सूर्यवंशी भन्छ कि हुँ?
महोत्तरी उसको पुर्खौली घर महोत्तरी हो,
जनताले बुझ्नु परेन? हुँ? जनताले बुझ्नु पर्।
पुर्खौली घर महोत्तरी।
यही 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 क्लब हाउसका यही क्लब हाउसका चाहिँ उद्दण्डहरूले त्यही मधेसीलाई चाहिँ धोती भारतीय भैया खाली बोतल सिसी भन्छ। तर त्यही मान्छे यदि मधेसको हो भनेदेखि त्यसलाई किन भन्दैनन् क्या? अजीब लाग्छ क्या मलाई यो कुरो।
ए ठाकुरजी, यस्तो खालको त्यो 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 भन्ने कुरा नगरौँ न।
होइन।
तपाईँले बालेन शाह मधेसी होइन भने के हो त? दलित हो अथवा छेत्री हो अथवा बाहुन हो, के जनजाति हो, के हो त त्यो?
होइन, हो, स्पष्ट छैन क्या, स्पष्ट छैन क्या।
त्यो भनिदिनु पऱ्यो नि त।
उहाँ आफै स्पष्ट जनतालाई चाहिँ
फेरि
अब स्पष्ट
उहाँले गुमराहमा
होइन,
नभएको होइन।
राख्नुहुन्छ। उम्,
तपाईँ
बालेन स्पोर्ट आफैमा छँदैछ।
होइन, मङ्सिर ब्रदर, बालेन्सकी बालेन्सकी त नेवार हो।
तपाईँले चाहिँ मिलाएर के गर्दै हुन्छ भन्नु कि? हजुर।
नेवार हो नि, प्योर नेवार।
को?
बालेन।
थट महोत्तरीको चाहिँ महोत्तरीको
ल, काठमाडौँमा जन्मियो। अब के थाहा तपाईँलाई?
महोत्तरीको हो के? उसको बाउ महोत्तरी हो।
कहाँ महत्त्व काठमाडौँमा नरदेवीमा जन्मिया हो, नेवार हो के?
जन्मियो कहाँ जन्मिनु त कहाँ अमेरिकामा जन्मिनु पाइहाल्छ नि।
म सुनाइदियो, म नेवार भनेको उसले पहिलेको चुनावमा।
नेवार भने नेवार भनेको।
पर्ने रहेछ क्या।
बजाउनु दिन्छ सर, बजाउनु त। मङ्सिर सरको कान फुटाल्नु पर्छ, बजाइदिनु त।
ल ल, बजाउनुहोस् बजाउनुहोस्।
मसँग धेरै छ सुनाउनु पर्ने, पर्ने एकछिन म बाहिर छु।
बजाउनुहोस्। ल ल ल ल, सुनाउनु सुनाउनु।
यो स्वर्णिम वाग्लेले प्रदेश चाहिँ यो खत्म गर्नुपर्छ भने भिडियो होइन, सबै सुनाउँछु म बिस्तारै।
ल सुनाउनु सुनाउनु जम्मै वान बाई वान सुनाउँछु, सुन्नु सुन्नु सुनाउनु के भयो।
घन्टी बोक्नेले त मैले बजाएको त सुन्नै नसक्ने भइसक्यो। उनीहरू कोठामा बजायो भने त के गरेर पठाउँछ।
होइन, यहाँ त्यस्तो हुँदैन।
यहाँ सुरक्षित हुनुहुन्छ डिन सर यहाँ चाहिँ।
हुँदैन।
अब कतिपय कतिपय अब हेर्नु है, कतिपय
ए घन्टीको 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 कोठा के।
हुन त यहाँ पनि विष्णु सरले मोड लिएर बस्नुभएको छ होइन।
रासपाका होइन
उहाँ अब त्यति साह्रो फाल्ने त गर्नुहुन्न राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्दैमा।
होइन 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 होइन, कुनै ग्यारेन्टी छैन क्या, कुनै ग्यारेन्टी छैन है
साथी सर नि हुनुहुन्छ माथि हुन त हुन त तपाईँको राष्ट्रपाकै रहेछ नि टिका लाएर बस्नु त।
यो पार्टी नै होइन के, स्वतन्त्र भने पनि पार्टी हुन्छ र भने पार्टीलाई गाली गरेर आएको होइन यिनीहरू।
रासपाका। होइन, यो रासपाका केही उद्दण्ड हनुमन्तेहरूले तपाईँको च्याटमा हेर्नु न के के लेख्दैछन्। यो चाहिँ व्यक्तिमा आउँदो रहेछ क्या, व्यक्तिमा आउँदो रहेछ।
त्यो छोडिदिनुहोस् त्यो। अनु म्याम अनु म्याम माथि आइदिनु पऱ्यो।
है है?
अनु म्यामबाट कन्फर्म गरौँ क्या, बालेन शाह मधेसी हो कि होइन?
होइन अनु, अरे यार अनु म्याम, एकजना अनु म्यामसँग के कुरो गर्ने यार?
अनु म्यामबाट कन्फर्म गरौँ। अनु म्याम माथि आइदिनु पर्यो।
कन्फर्म एकजना उहाँले सर्टिफिकेट सर्टिफिकेट दिएर हुन्छ?
होइन, अनु म्यामले भन्नुहुन्छ नि, ए बाबा, तपाईँबाट भेटिनु हुँदैन क्या। अनु म्यामले भन्नुहुन्छ नि, के भएर अनु म्यामले भन्नुहुन्छ बालेन शाह मधेसी हो कि होइन?
एकजना उहाँले सर्टिफिकेट दिएर हुन्छ? र त्यो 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 आफ्नो बिम्ब हो, आफ्नो बिम्ब हो त्यो रासपाका उद्दण्डहरूको जसले उसकै उस उसकै उसकै बाउको हो, उसकै बाउको ग्यारेन्टी छैन होला।
अनु म्याम माथि आइदिनु। महिला वा महिला पनि हो होइन, मधेसी महिला हो। अनु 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 म्याम भनेको शिक्षित महिला हो होइन, एजुकेटेड महिला हो होइन। सुन्नुहोस्, यहाँ सुन्नुहोस्, अनु म्याम अनु म्यामले निष्पक्ष एउटा यहाँ कुरा गर्नुहुन्छ।
नेपालमा चाहिँ जातको राजनीति हुन्छ। शाहको, यादवको। ए छोडिदिनुहोस्, कसरी निष्पक्ष कसैलाई मान्ने यार।
अनु म्यामले निष्पक्ष, उहाँ निष्पक्ष गर्नुहुन्छ। उहाँ महिला पनि हो, शिक्षित महिला हो, एजुकेटेड महिला हो होइन।
ए तेरे तपाईँलाई मधेसको तपाईँलाई थाहै छैन, जातको राजनीति हुन्छ त्यहाँ। शाह छ भनेदेखि शाहले शाहलाई सपोर्ट गरिदिन्छ कतिपय जनाले।
होइन, उहाँले अरू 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 त बालेन शाह मधेसी हो कि होइन भन्ने कुरामा अनु म्यामले ल यहाँ निर्णय दिनुहुन्छ ल, उहाँले भन्नुहुन्छ ल, घोषणा अनु म्यामले ल।
ल ल ल ल, जातपातको राजनीति हुन्छ क्या मधेसमा। कति शाह हुन्छ, शाहलाई शाहले मत दिन्छ, यादवले यादवलाई दिन्छ, चौधरीले चौधरीलाई, त्यस्तो हुन्छ।
तपाईँले भनेको कुरा यहाँ सबै मान्नु हुँदैन क्या, मान्य भएन क्या।
कुरा गर्छन् यार।
तपाईँले भन्नु त भाँडो हो, तपाईँ विपक्षमा भूमिका हुन्छ।
अनि त्यसरी कहाँ मानिन्छ कसले के भन्छ भनेर।
अनु म्यामले भन्ने हो, अनु म्यामले पनि म बालेन शाह मधेसी होइन भन्यो भने बल्ल चाहिँ अनि अलिकति तपाईँको कुरामा थोरै अलिकति के हो।
मलाई कस सर्टिफिकेट लिनु छैन, छोडिदिउँ न।
होइन,
त्यस्तो हुँदैन क्षितिज सर, त्यस्तो हुँदैन।
म त जनता हो।
शाहको इभिडेन्स शाह नै आएर अन्सरीले भन्नुपर्छ।
किन हुँदैन?
एकजना अन्सरीलाई ल्याएर भन्नुहोस् त, अर्थात् एकजना गुप्तालाई ल्याएर भन्नु लाउनुहोस् त ल।
होइन, अनु अनु म्याम भनेको प्योर मधेसी
अब तपाईँ प्रभु प्रभु शाहको कुरा सुन्नुभयो
बुझ्नुभयो नि?
हो, उहाँ पनि
मङ्सिरे सर होइन? प्रभु शाहले के भनेको छ भनेपछि होइन, तपाईँको काठमाडौँबाट मधेसी लखेट्ने बालेन हो
मधेसी डटर हो उहाँ पनि होइन।
यो सोसल इस्यु हो कि सोसल इस्यु हो तपाईँको चाहिँ नि विटनेस तपाईँले लिम्बू ल्याएर हुँदैन क्या, त्यहाँदेखि एउटा बाहुनले ल्याएर चाहिँ
होइन? ठिकै। ठिकै लालले नि त्यही भन्छ हेर्नुहोस्।
एउटा मधेसीलाई मधेसीले नचिन्ने त्यो मधेसी हुन्छ कहीँ?
देखाउनु सक्नुपर्छ तपाईँले भनेको कुरा हो कि होइन भन्ने। बुझ्नुभयो नि?
प्रभु शाहले के भन्यो? मधेसीलाई काठमाडौँबाट चाहिँ लखेट्दा नगरपिता हुने मान्छेले एक शब्द बोल्यो? नगरपिता होइन उसको चाहिँ।
त्यो त्यो पनि ऊ आन्दोलनकारीलाई खेदिएको छ क्या उसले, आन्दोलन गर्न ठाउँ नदिएर। अनि जनकपुरमा गएर त्यो तिमीहरूले ऊ आन्दोलन गर्दा म काठमाडौँको मेयर थिएँ, म मुखदर्शी भएर हेर्नु पर्यो, मेरो बाध्यता थियो भनेर कुरा ठोक्छ साथी।
कुरा गर्छ यार। अँ, अँ, अँ। के बाध्यता थियो?
एकतिर जाने एउटा कुरा, अर्कोतिर जाने अर्को कुरा।
हुँ?
ठ्याक्कै यो त क्षितिज कमरेडको पारा भयो नि त, मङ्सिरे सरको पारा भयो नि त यो त।
एक शब्द ऊ मधेसी हो भनेदेखि एक शब्द बोल्न सके? यहाँ 1276 कुरो गरेर हुन्छ? त्यही भएर मैले उसलाई भनेको त्यो मान्छे नेपाली हुन सक्दैन, मधेसी हुन सक्दैन। एउटा मधेसी कुटिरहँदा दुर्व्यवहार सहिरहँदा उसको नगरपिता हो ऊ, उसले एक शब्द नबोल्ने मान्छे कहीँ नेपाली हुन्छ? मधेसी हुन्छ भनेर हुन्छ?
त्यही त सर, तपाईँको लिडर आफै सोध्नु न। म सिंहदरबार जलाइदिन्छु भन्ने मान्छे चाहिँ म प्रधानमन्त्री भएर फेरि सिंहदरबार जान्छु भन्ने नै होइन कि होइन। तपाईँको अब भोलि के भन्छ त्यसले भन्नु त? अहिले त्यही सिंहदरबार जान खोजे होइन त अनि प्रधानमन्त्री भएर।
भोलि देश जलाउँछ, देश देश जलाउँछ।
अनि आफू प्रधानमन्त्री भएर जानु रहेछ भने चाहिँ त्यतिखेर चाहिँ किन भन्नु जलाउँछु भनेर?
तर जसले जे भने नि एउटा कुरा चाहिँ स्वीकार्नुपर्छ, नेपालमा यति यङ एजमा यस्तो साह्रो पपुलर भएको नेपालको इतिहासमा पहिलो हो क्या मान्छे। फर्स्ट बालन सानै हो जसले जे भने पनि। हामी विरोधी हौँ, तपाईँहरू सपोर्टर हो होइन। यो कुरो चाहिँ सबैले एक्सेप्ट गर्नुपर्छ कि यो उमेरमा नेपालमा पहिलोचोटि हो यति साह्रो मान्छे चाहिँ पपुलर भएको कि।
सिंहदरबार होइन,
कुडुल सरलाई के भनौँ भनेपछि होइन सर, नेपालमा पहिलोचोटि त्यस्तो स्वर नभएको बुझ्नुभयो नि है, कला नभएको, घाँटी नभएको, स्वर नभएको दुर्गेश थापा पनि यस्तो मिलियनमा भ्युज जाने, पपुलर हुने मान्छे पुरै क्राउडले होइन, तपाईँको त्यो बाह्रै
के कुरा बुझ्नु पऱ्यो भने तपाईँले होइन, तपाईँले सिंहदरबार जलाउनु एक्सपर्ट।
ऊ त ऊ त ऊ तपाईँको त्यो होइन क्या,
भत्काएर मान्छे नाच्ने पनि अहिले नै हो कि सर।
अरे यार, तपाईँ दुर्गेशको कुरो गर्नुहुन्छ, ज्योति मगरको कन्सर्टमा जानुस् त, कति
दुर्गेश भनेको उयो हो नि त।
यहाँ
पब्लिक हुन्छ।
झक्कु।
यहाँ यसो उतल्लो उतल्लो रोन्ठेलो कुरा। अब बालेन शाहले जे भने होइन त्यो व्यवहारमा पुष्टि पनि भयो, सिंहदरबार पनि जल्यो होइन। बालेन शाह चाहिँ भोलि प्रधानमन्त्री भएर जाँदै गरेको त्यो पुरानो सिंहदरबार होइन, त्यो नयाँ सिंहदरबार ऊ जाने हो कि
नयाँ सिंहदरबार बनाउने। ए ओके ओके, तपाईँलाई त सबै बालेन शाहले भन्दो रहेछ नयाँ सिंहदरबारमा जाने यो त।
नयाँ नै हुन्छ।
एउटा चर्पी चर्पी बनाउन नसक्ने बालेनले होइन सिंहदरबार बनाउँछ मान्छे सर।
अँ अँ हो।
एउटा
अनि त्यसमा
होइन,
होइन, 3 वर्षमा एउटा चर्पी बनाउन नसक्ने मान्छे हो त्यो।
त्यस अँ, त्यो मधेसीको छोरो हो लाई बलिको बक्रा चाहिँ बनाउने चाहिँ रवि लामिछाने त्यस्तो ठाउँमा लगेर चाहिँ भिराइदियो। अनि भोलि गएर चाहिँ छिड्की हान्ने, उसको लोकप्रियतालाई भजाउने, भोट सङ्कलन गर्ने, उसलाई छिड्की हान्ने।
होइन।
त्यो नजितेपछि म चाहिँ त्यो प्रधानमन्त्री खाउँला, हेर्दै जानु न के के हुन्छ। र क्वेसन छ, ऊ
तपाईँको।
हेर्ने हेर्ने।
मधेसी हो भनेदेखि हिजोका चाहिँ जुन गल्तीहरू गरेका तीलाई चाहिँ स्वीकार्नुपर्छ। हेर्नुहोस्, म मुख दर्शक होइन, मैले बोल्न सकिनँ, बोलिनँ, मलाई माफ गर्नुहोला।
मधेसी दाजुभाइलाई भएको जायजती जुन गरेको मैले त्यसलाई माफी दिनुहोस्, त्यो नगर्नु पर्ने काम गरेको, म सुध्रेर आएको हो, म मधेसी हो भनेर चाहिँ उसले चाहिँ माफी माग्नुपर्छ क्या। अनि गएर मधेसले स्वीकार गर्छ यो मधेसी हो भनेर। नत्र मधेसीलाई नै डन्डा हानेर चाहिँ तपाईँको धपाउने अनि आएर दाबी गर्ने म मधेसी हो।
तपाईँको अस्ति त्यो जेन्जीहरू छन् जुन घाइते, त्यो जेन्जी मध्येको एकजनाले चाहिँ तपाईँको के भन्दै थियो भनेपछि होइन,
अनि अहिले अमेरिकाबाट पनि भेट हाल्ने व्यवस्था आइसक्यो हो र नेपालमा? खास के हो कुरो मैले त बुझ्दै बुझिनँ।
तपाईँको अनि यो बालेनलाई चाहिँ हामी यस्तो यस्तो भयो होइन, जेन्जी आन्दोलनमा कारवाही भएन भनेर जाँदाखेरि भेट्न सकिएन होइन। भोलि यो प्रधानमन्त्री भएर मान्छे गयो भने यो 3 महिना एकातिर हराइदियो भने कहाँ खोज्न जाने प्रधानमन्त्री भन्दै थियो होइन। के भन्नुहुन्छ मङ्सिर सर? तपाईँको एकातिर हिँडिदियो भने के गर्ने भन्नु त तपाईँको प्रधानमन्त्री? अब हराइदिन बेर लाग्दैन नि त। 5 महिना स्यालेरी बिनै राखिदिएको हो होइन, कता गयो न मान्छे खोज्न तपाईँको
त्यो त त्यो त हो कि मान्छे
होइन, दुई महिना ऱ्याप गाउन हिँड्दियो
उहाँ सुनिता डङ्गलले उहाँ
त्यस्तै हो।
भन्दै थिए नि।
होटलमा बियर खाँदै होइन, मान्छेको स्यालेरी गएको छैन होइन घरमा है। एकजनाको हातमा तिन चारजना मान्छे हुन्छन् घरमा होइन, 5 महिनादेखि स्यालेरी आएको छैन, ऊ चाहिँ बियर चुसी हान्दैछ होइन। भोलि चाहिँ प्रधानमन्त्री भएर एकातिर हिँडिदियो भने के गर्नुहुन्छ मङ्सिर साहब भन्नु त?
दुई महिना ऊ ऱ्याप गाउन हिँडिदिन्छन्। That's it.
ए निरजजी, अनि केही गरी त्यहाँ मोदीसँग चाहिँ मिटिङमा चाहिँ मेरो ग्रेटर नक्सा तँसँग हुने कि मसँग हुने भनेर उफ्रियो भने के गर्ने होला?
त्यही भनेको को जो मान्छेले प्रधानमन्त्री हुने मान्छे यति असभ्य हुन्छ, fuck India, fuck China, fuck USA भनेर लेख्छन्। कुन मुखले चाहिँ ऊ सी जिनपिङसँग हुन अब अमेरिकाको राष्ट्रपतिले त टाइमै दिँदैन होइन।
झकी झकी परेको छ यो बालेन प्रधानमन्त्री भएको 2-3 महिनामा यसले नेपाली जनता भोकै मार्न बेर लाउँदैन है।
हुँ? हुँ?
मोदीलाई त्यो गर्यो भने मोदीले त हानिदिन्छ झ्याप्प।
त्यही त।
यो मैले कमेन्टमा राखेको थिएँ नि एउटा लिङ्क, त्यो त्यहाँ माथि
अँ।
हुँ।
हेर्न मिल्छ?
मिल्छ मिल्छ, पिङ गर्नु न सर।
त्यो हेर्नु त हाम्रो केपी ओलीजीले केपी ओलीजीले चाहिँ त्यो बच्चाहरूकै साथीहरूले त्यो बच्चा मार्नलाई चाहिँ कसरी त्यहाँ लगेको थियो भनेर यहाँबाट मलाई म्यासेज पठाएर छ क्या त्यो उसमा मेसेन्जरमा एउटा कमेन्ट गरेको थिएँ, त्यो हेर्नु त खोलेर मैले त्यो लिङ्क पठाएको छु।
यस्तो झकी र मूर्ख। अँ अँ।
अरे त्यो भन्डाफोड हुँदैछ। कल्याण तिमिल्सिना पूर्व प्रधान न्यायाधीशले पनि भनिसक्यो।
त्यो बच्चाहरूले नै भनेको रहेछ क्या हामीलाई चाहिँ यसरी यसरी त्यहाँ तिमीहरू स्कुलको स्टुडेन्टलाई चाहिँ गोली हान्दैन भनेर चाहिँ फकाइ फकाइ लगेको भनेर बोल्या रहेछ क्या।
उम्,
त्यो मलाई भर्खर केपी ओलीले नै पठाएको छ क्या।
त्यो चाहिँ त्यो एकजना मैले पनि हेरेको छु त्यो गोली लागेर एउटा केटीले पनि भन्दै थियो, हामीलाई चाहिँ अगाडि सारिएको हो होइन।
त्यहाँ त प्रश्नै प्रश्न छ नि।
होइन, त्यो जुलुस चाहिँ तपाईँको माइती घर मण्डलाको जुलुस कसरी उछिटेर संसद भवन पस्यो?
हामीलाई।
हो, कसरी पुगे त्यहाँ? लगिएको हो क्या। त्यो त कल्याण तिमिल्सिनाले भन्दैछ कि एकदमै त्यो हुनुपर्छ, यसको छानबिन, यहाँ को को रहेछ सब थाहा हुन्छ। यी सबै यी रासपावालाहरूले गराएका हुन् कि म लेखेर दिन्छु। अब त्यो कल्याण तिमिल्सिनाले त्यसरी शङ्का गरेको छ, अनुसन्धान गर्न अनि आउँछ यी सबै कुरो राम्ररी।
त्यो भीमार्जुन आचार्यले पनि त्यही भन्छ नि तपाईँको त्यो 23 र 24 भन्नै परेन कि 23 गते 24 गतेको लागि नै 23 गते नै तयारी भयो। फेरि 23 गते नै छोडिदिएको भए 24 गते जति जल्थ्यो 23 गते नै त्यति नै जल्थ्यो भन्थ्यो कि त्यसले होइन। 23 गते त्यहाँ संसद भवनमा रोक्नुको लागि गोली चलाएको थियो, भोलिपल्ट जल्यो होइन। यदि 23 गते एउटा पनि गोली चल्थ्यो भने सबै जलाउँथ्यो यिनीहरूले। त्यत्रो प्लानिङको साथ आयो।
खुलो त्यो निरजजी।
म त हेरिरहेको छु, तर यहाँ मोडरेटर चाहिँ रासपाका मान्छेहरू छन्, उनीहरूले पिङ गर्यो भनेदेखि मात्रै हुन्छ।
त्यो मेरो डिपी मेरो डिपीमा हेर्नु त यो यही मेसेज हो क्या त्यो।
हो हो, तर यहाँ चाहिँ गर्दैनन् कि रासपाका मान्छेहरू चाहिँ छ यहाँ मोडरेटरमा, उनीहरूकै हालिमुहाली छ के, उनीहरूले पिङ गर्दैनन् क्या।
तर मैले आफ्ना सबै साथीहरूलाई सेयर पनि गरिदिएँ अनि म पनि हेर्दैछु सर। यो कुरो सत्य हो।
पर्छ है सरहरू। के छ निरज दाइ, यसो चुनावको बेला आएर अनि जनतालाई सचेतना गर्नु पर्यो, देश बेच्न थाले गर्ने हो। यसो विदेश भएको दाजुभाइहरू आएर चाहिँ देश बचाउन पर्यो सर, कसरी हुन्छ? यो बेच्न त दिन भएन नि देश, होइन निरज दाइ? के हो कुरो? सम्भव छ, पोसिबल छ कि के हो?
अनि आज त तपाईँको के अरे यो संसद भवन ल जलाइयो भन्नेलाई नि ल तोडिदिएछ त। अनि यहाँ पनि एक दुईजना हामीले चाहिँ जलाएकै हो भन्ने थिए होइन। ती मान्छेहरू पनि डिपी राखेर आयो भने त आफ्नो फोटो होइन, हामीले त्यता फरवर्ड गर्थ्यौँ है। तपाईँको आज चाहिँ त्यो बोलेकै भरमा होइन, त्यो भिडियो आफैले राखेको रहेछ कि होइन, ल तोड्दैछ त अनि 5 महिनालाई संसद भवन जलाइयो होइन भनेको भरमा।
अँ, उम्, पहिल्यै राखे होला।
अहिले नि हाम्रो केही साथीहरू छाती फुलाउँदै होइन राखे हुन्थ्यो, हामी फरवर्ड गर्थ्यौँ होइन।
त्यो हाम्रो त्यहाँ सेयर बजारको त्यो रोहन कार्कीले पनि त्यो संसद भवन अगाडि जलाएर खुसी भएर भिडियो हालेको थियो आफैले। त्यो फेरि आफै हटाइहाल्यो क्या त्यो त्यति बेलै। त्यो अहिले रासोपाको केन्द्रीय सदस्य बन्यो त्यही भिडियोले होला। भिडियो त हटाइहाल्यो।
अँ अँ, यो चाहिँ यो
त्यो अब एकचोटि इन्टरनेटमा होइन यसरी बोलेको उ गरेको चाहिँ कोही न कोहीले सेभ गरेर राखेकै हुन्छ कि सर होइन।
जाँदैन। त्यो जाँदैन, कहिले पनि जाँदैन।
त्यो पछाडि कुनै न कुनै समय चाहिँ जान्छ कि त्यहाँ होइन, नभए मुद्दासम्म दर्ता गरेर अहिले नचल्ला होइन, दर्ता गरेर त छोड्छ नि त।
हो। होइन, यहाँ पनि अमेरिकामा बसेर रासपाको यो ठिक गर्यो भन्नेहरू छ नि, सबैको चाहिँ यहाँ चाहिँ रेकर्डिङ छ क्या। अनि उनीहरूलाई पनि अब त्यसरी नै हुन्छ क्या। त्यो हेर्दै जानु न तपाईँ। त्यो धेरै।
खोज्न चाहिँ पर्यो सरहरू, लौ न, प्रविधिको उच्चतम प्रयोग गर्नुभएको तपाईँहरूले, खोज्नु खोज्नु, सबलाई जेल हालिदिनु पर्छ।
अँ। होइन, त्यसरी चाहिँ यो ठिक भयो।
नौ सय दसबाट सुमन सरले बिहान 910 जना भन्दै हुनुहुन्थ्यो, आज चाहिँ 11 भएछ होइन, 911 तोरिनेमा है जेल चलान हुनेमा।
अँ,
अब 2000 2500 त पुग्नुपर्ने यसो आकलन गर्दाखेरि होइन।
उम्, हाल्नुपर्छ सबलाई, खोज्दै खोज्दै जेल हाल्नुपर्छ। म नि समर्थन हो सर यो कुरामा एकदम। के छ एक्सपर्टजी, तपाईँहरूले चाहिँ प्रविधिको उच्चतम प्रयोग गरेर ती पुराना डिलिट भएका भिडियोहरू पनि रिकभर गरेर नेपाल सरकारलाई सहयोग गर्नु पर्यो। के गर्ने हो त नि, देशलाई चाहिँदा गर्नु पर्दो रहेछ।
ल,
तपाईँहरूको हातमा छ नि।
अनन्तजीले पनि।
ए ल नमस्ते यार क्षितिज सर, तपाईँ त धेरै पछि भेटिनुभयो।
ल सेवा र welcome छ, जय बालेन पनि भन्न चाहे।
सेवारो welcome यार। म आयो भने फेरि हाम्रो गोपालजीहरूलाई ज्वरो आइहाल्छ, त्यही भएर आउँ किन आउँ भइरहेको थियो। यार, गोपालजीहरूलाई ज्वरो आइहाल्छ फेरि होइन, हामीले सबै ठेक्का लिएर हिँडे जस्तो गर्नुहुन्छ। ठिक छ है क्षितिजी, के छ है खबर यार? धेरै पछि गफाफ हुँदैछ, कस्तो सन्चै हुनुहुन्छ?
यी गोपालजीहरू पनि जान्छन् क्या।
ठिक।
सबैले के भनेका छन् भनेदेखि यो ठिक भयो भनेर समर्थन गरेका छ।
ए हजुर हजुर।
यो सिंहदरबार जल्यो, नेताको घर के के भनेर यी सबै राजसभाका चाहिँ यी उद्दण्डकारीहरू क्लब हाउसका पनि सबै रेकर्ड छ, सबै जान्छन् क्या। हेर्दै गर्नु न त।
होइन होइन, अब मान्छेको विश्वासलाई त्यसरी चाहिँ अब होइन गलत त भन्नु हुँदैन, तर चाहिँ फेरि आफूले विश्वास गरिसकेपछि दोस्रोलाई गलत भन्ने प्रवृत्ति चाहिँ नराम्रो बनिरहेको छ यो चाहिँ। यो संस्कृतिमा चाहिँ यो कल्चरमा काम गरौँ भन्ने कुरा हो।
होइन, कारबाहीमा पर्छन् क्या। अरे यार, कारबाहीमा पर्छ भनेको त कारबाहीमा पर्छन् यिनीहरू भनेको।
ए ठिक छ, ठिक छ।
त्यस्ता उद्दण्डकारी चाहिँ कुरोलाई समर्थन गर्ने यी सबै कारबाहीमा पर्छ, हेर्दै जाउँ न।
तपाईँले आफ्नो कर्तव्य त आफ्नो कर्तव्य त गर्नै पर्ने हुन्छ निरज भाइ है। अनि ठिक छ, आफ्नो कर्तव्य गर्दै गर्ने हो।
ढिलो र चाँडो।
ठिक छ, त्यो त राम्रै कुरा छ। अब के छ क्षितिज सर, के हो खास आज के हो निरज दाई? अब हाम्रो सुमन दाई पनि हुनुहुँदो रहेछ। अब तपाईँहरू हुनुहुँदो रहेछ, म त के बोल्नु खोइ, अब के बोल्ने पनि। अब तपाईँहरू दिन दाई हुनुहुँदो रहेछ होइन, दिन दाई, यता गुडुलजी पनि हुनुहुँदो रहेछ है। अब सबै तपाईँहरू अब दिग्गजै हुनुहुँदो रहेछ जस्तो लाग्यो। गुडुललाई त के दिग्गज हुनु, समकालीन साथी हो। अब के हो त नि खास बस छलफल मैले बुझ।
अहिले चाहिँ दाइ लास्ट यो अहिले यो देश जलाउनु पर्छ भनेर समर्थन गर्ने, देश जलाउने सबलाई जेल लाने अरे पुराना पुराना भिडियो खोजेर।
अनि।
किनभने त्यस्तो घृणाको राजनीति त गर्नु हुँदैन साथी होइन। म त त्यही भन्छु होइन, घृणाको राजनीति नगरौँ, एक्सेप्टेन्स गरौँ होइन। अहिले पब्लिकले होइन, अब जनताले जे खोजिरहेका छन् त्यसलाई चाहिँ जसले एक्सेप्ट गर्छन् उहाँहरूको त्यो होइन अधिकार हो, त्यसलाई एक्सेप्ट गर्नु दिनु नै राम्रो हुन्छ भन्छु म त है। मेरो चाहिँ धारणा त्यस्तो छ है। अब त्योभित्र चाहिँ अब होइन क्लब हाउस, अब टिकटकतिर होइन, फेसबुकतिर कस्तो साथीहरूको मुभमेन्ट हुन्छ भन्ने कुराले चाहिँ हामीले स्थानीय तह अथवा चाहिँ होइन साधारण मान्छेहरूमा त्यो कुरालाई चाहिँ लाद्नु हुँदैन भन्ने म बिलिभ चाहिँ गर्छु। त्यस कारणले त्यो चाहिँ त्यस्तै गरौँ जस्तो लाग्छ है मलाई त। तपाईँहरू के भन्नु?
यो बाले विदेशी मान्छेहरू यो देश विदेशमा बुझाउन थाले, उनीहरूलाई झन् खोजी खोजी कारवाही गर्नुपर्छ। यो बेला राजसभालाई हराउन पर्छ, पुराना पार्टीहरूलाई चाहिँ समर्थन गर्नुपर्छ भन्ने कुरो पनि आयो। के हो कुरो, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
हजुर सर।
सरहरू।
त्यही त के रहेछ क्षितिजी, खोइ के हो खासमा चाहिँ के हो चुनावको माहौल चाहिँ होइन? अब खासमा कस्तो हो अब देशमा के बन्न? अब हामी त होइन परदेशतिर छौँ क्यारे होइन, तपाईँहरू सबैलाई थाहा छ। के छ त्यहाँको स्थानीय होइन अवस्था, के हो खासमा चाहिँ?
नसेलाउनुहोस् न, गर्नुहोस् न गाली यसो निरज दाइ भएन के बादलले गाली गर्नु पर्यो, राजसभालाई गाली गर्नु पर्यो, दुई चार दर्जन भयो नि भोट घटाउनु त्यहाँ आउनु पर्यो।
निराज दाईलाई चाहिँ एकजना चाहिँ ओसोले चाहिँ ध्यानमा राख्नुहुन्छ, एउटा चाहिँ मेरो आमाले निराज दाईलाई त्यो शान्त होइन स्वर्ग त बुढाले चाहिँ मेरो बाणीहरूले पनि निराज दाईलाई चाहिँ ध्यानमा राख्छ होइन, यो सत्य हो कि कस्तो हो केटो हो होइन भाइ भन्ने चाहिँ खोजिराख्नुहुन्छ। त्यो चाहिँ मिठो लाग्छ मलाई पनि। जजमेन्ट चाहिँ गरिराख्नुहुन्छ कि त्यो चाहिँ त्यो मलाई मिठो लाग्छ। त्यही त अब यस्तो छ, मलाई चाहिँ अहिले अब मेरो धारणा राखिहालौँ फेरि। अब यो कस्तो हुन्छ भने म आएपछि थुप्रै शान्त हुन्छ कि म अब के हो खोइ होइन, धर्मगुरु पनि होइन, अध्यात्म स्पिरिचुअल लिडर पनि होइन, होइन पोलिटिकल कुनै पार्टीसँग एफिलिएटेड क्याडर पनि होइन, होइन अब केही पनि होइन। अब त्यो म आएपछि चाहिँ भइराखेको कस्तो रमाइलो बहस हुन्छ, म आएपछि शान्त हुने भाग्ने त्यस्तो त्यस्तो खालको छ मेरो भाग्य दशा गर होइन अविनाशजी। त्यस कारणले अब अहिले चाहिँ जे जे बिलिभ बनिरहेको छ होइन, सोसल्ली चाहिँ बनिरहेको छ स्थानीय तहमा होइन अथवा जहाँ जहाँ बनिरहेको छ त्यसलाई चाहिँ मात्रै हेर्नुपर्ने हुन्छ। अहिले चाहिँ पोलिटिकली ठुलो परिवर्तनभित्र चाहिँ होइन एक्सर्साइज गरौँ भन्ने कुराले चाहिँ अलिकता समस्या चाहिँ कहाँ देखिन्छ भन्दाखेरि जेनजीहरू जुन चाहिँ भोलि 12-15 वर्षभन्दा पछाडिको युवाहरूलाई पनि हामी राजनीतिमा तान्ने कोसिस जुन भइरहेको छ, मलाई चाहिँ त्योभित्र अलिक चिन्तित छु म चाहिँ जस्तो लाग्छ होइन। ठिक छ, अब जेनजी आन्दोलन विद्रोह त एउटा ठाउँमा होला त्यो होइन, तर चाहिँ
होइन अनन्त सर, त्यस्तो छ, 12-15 वर्षका फुच्चा फुच्चीहरूलाई राजनीतिक चेत मात्र होस् भन्ने कुरा होला, राजनीतिमा तान्ने कुरा त खै कसैले गरेको छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, राजनीतिक चेतना चाहिँ।
होइन, अब चेत हुनु र तपाईँको चाहिँ दिनहाटै सडकमा चाहिँ गोली हान्ने कुरा चाहिँ चेत हुनेसँग त के के अर्थ राखेर तानियो नि त, त्यो त तानियो नि त।
अब।
तपाईँको चाहिँ एउटा चाहिँ स्कुल पढेको विद्यार्थीलाई होइन बिच सडकमा चाहिँ तपाईँको जुनसुकै होला, अपराधी होला अथवा राजेश होला अथवा विद्रोही जोसुकै होला, तपाईँ टेरोरिस्ट भनौँ न, त्यो गोली हानेको छ एउटा स्कुल ड्रेस भएको बच्चा र गोली हानेर मृत्यु होइन त्यो प्रण गरेको छ भन्ने कुरालाई चाहिँ तपाईँ राजनीतिमा तानेन भने कसरी वकालत गर्नुहुन्छ अविनाश चाहिँ? म त अचम्म परिरहेको छु तपाईँको तर्क।
होइन, त्यस्तो त आन्दोलन गर्न जानेलाई त गोली त हान्नुपर्छ भन्ने कुरा छ के अरे दाजुहरूको खास।
अब यो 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 कुरा चाहिँ यो परिस्थिति यस्तो यस्तो भन्नु यस्तो चाहिँ नबोल्नु साथीहरू, एटलिस्ट यो चाहिँ बोल्नु हुँदैन कि विद्यार्थीहरूलाई चाहिँ त्यसरी चाहिँ होइन त्यो अब यस्तो खालको कुराहरू चाहिँ क्या हामी कहाँ गइयो भन्ने कुरामा चाहिँ यस्तो खालको होइन यस्तो सधैँ बस चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ यार साथी। एटलिस्ट ह्युमेनिटी चाहिँ हुनुपर्छ यार।
यस्तो हो नि त दाजु, यस्तो हो नि त अनन्त दाजु।
तपाईँ कुन लिडरले तपाईँले चाहेको लिडरले जितोस् नजितोस् अर्कै कुरा हो कि होइन, त्यहाँभित्र एउटा विद्यार्थी कसको ललैमा गयो भन्नेसँग समस्या होइन कि, तर लहै लहीमा जानको लागि यो परिस्थिति कसरी सिर्जना भयो भन्ने कुरा मुख्य विषयवस्तुभित्र चाहिँ हामीले छलफल गर्नुपर्ने होइन आज त अथवा हामीले।
पुराना राजनीतिक दलहरूले देशलाई कहाँबाट यहाँ ल्याए। आइडियोलोजीको। सुन्नु न अनन्त भाइ, सुन्नु न, पुराना राजनीतिक दलहरूले देशलाई कहाँबाट यहाँ ल्याए हेर्नुहोस्, बाटोघाटो बनाए, विकासै विकास गरे, ए फ्रीमा भिजा दिए, विदेश लगे। त्यति परिवर्तन हुँदा पनि अनि विद्यार्थी जावाहरू अनि कहाँ सडकमा आउने हो त नि? औकात के छ र विद्यार्थीहरूको?
भनेर अनि गोली हानेको त राम्रो होइन र? त्यही भन्ने कुरा गर्नुहुन्छ दाजुहरूले त खै। म त देशभित्रका दाजुहरूले गरेको भए त अनपढहरू बेरोजगारहरू होलान् भन्नुहुन्थ्यो।
होइन, मलाई चाहिँ अब हिजो होइन, जस्तै यो के के भन्छ अरे, राणा शासनभन्दा पछाडिको विद्रोहहरूलाई तपाईँ हामीले जसरी एउटा आफ्नो पर्सेप्सनमा पढ्छौँ, जति जति सुनियो बुझियो होइन, नेताहरू होइन बुढाहरू अथवा सबैलाई सुन्दाखेरि ठिकै ठिकै खालको त्यो लाग्ने हो। तर यो तपाईँ हाम्रो एउटा फेजले कस्तो देख्यो भने चाहिँ स्कुलको विद्यार्थी पनि तपाईँको चाहिँ एउटा होइन त्यो कुनै न कुनै खालको सुनाउँदाखेरि त्यो चाहिँ राम्रो भइराखेको होइन। देशको परिस्थिति यो चाहिँ बुझ्नैपर्छ साथीहरू होइन। त्यस कारणले चाहिँ अहिले चाहिँ जस्तो यस्तो छ कि अब यो संसारभरिको चाहिँ तपाईँको इ कमर्स सेक्टरहरूमा चाहिँ कन्ज्युमर बिहेभियरलभित्र चाहिँ ठुलो धन्दा बन्ने काम हुनुभयो होइन। नेपालमा चाहिँ यो इ कमर्स भन्ने कुरा चाहिँ तपाईँको पोलिटिक्समा चाहिँ देखियो कि यो चाहिँ खतरनाक चिज थियो। अब यसमा चाहिँ जुन विद्यार्थीहरूको जुन होइन त्यो देखिराखेको त्यो चाहिँ अलिकता होइन स्वीकार्यता चाहिँ हुँदैन। जुनसुकै पार्टी लिडर क्याडर होइन कुन दर्शन हिजो मेरो बाउले के मान्थे, मेरो हजुरआमाले के मान्थे भन्ने कुरा स्वीकार्ने ठाउँमा चाहिँ अहिलेको परिस्थितिभित्र चाहिँ मैले चाहिँ सोसल होइन अथवा चाहिँ युथहरू अथवा चाहिँ जेनजीहरू होइन अब मिलेनियम जो भने पनि त्यो चाहिँ बन्न मिल्दैन, त्यो चाहिँ बोल्नु मिल्दैन। र एटलिस्ट अब जे भए पनि होइन, जे भए पनि त्योभन्दा बाहेक चाहिँ अब होइन नेपाली समाजको जुन फड्को मार्दैछ त्यो ठाउँमा चाहिँ एटलिस्ट अब अलिकति सचेत चाहिँ हुनुपर्छ होइन। सचेत हुने कुरामा अब हामी सचेत भएर चाहिँ कसरी अब तपाईँ हामी जस्तो अलिकति मेच्योर्ड ब्रेन भएको, मेच्योर होइन एज भएको मान्छेहरूले छलफल गरेर कसरी चाहिँ यसलाई सकार्य गर्दै जाने र होइन जेनजी भाइ बहिनीहरूलाई पनि त्यो ठाउँको विद्रोहमा फेरि नउतार्ने अथवा उहाँहरूको त्यस्तै खालको चाहिँ होइन एउटा चाहिँ बाल बालिका हत्या जस्तो त्यो होइन रगतहरूभित्र हामी त्यस्तो खालको चाहिँ सडकमा नदेख्ने भन्ने ठाउँमा अलिकति म चाहिँ अलिकति संवेदनशील देख्छु यार विषय चाहिँ। त्यही भएर पोलिटिकली यो पार्टी फलानु पार्टी भनेर चाहिँ म त्यो हिसाबले चाहिँ अहिले चाहिँ तत्काललाई त्यस्तो खालको ठुलो पैरवी गर्ने होइन, त्यो हिसाबले यो पार्टी मेरो हो, यो चाहिँ दर्शन यस्तो यस्तो भन्ने ठाउँमा चाहिँ मेरो चेतना चाहिँ शून्य नै छ साथी हो यार। ल यति राखेँ।
जित्ने घन्टीले नै हो के रे, जति जे जे भन्दै गए पनि। अब अरू कुराहरू
अनि ठिक छ, जित्नुपर्छ।
जित्छ उसैले।
जे होस् बिटकोइन रमाइलो हुँदैछ है साथीहरू, 67,000मा आइसक्यो बिटकोइन।
यो अँ,
कुरो बुझ्नुभयो तपाईँहरूले?
झिटी नै सक्यो क्यार, चुनाव गर्नुपर्छ र अब?
पर्दैन पर्दैन।
पर्दैन, चुनाव नगरे पनि हुन्छ।
सामाजिक सञ्जालमा आएर चाहिँ सिंहदरबार जलाएको यी सबै ठिक हो भन्नेहरू पनि
यी हनुमन्तेहरूले विष्णु सर जितेपछि पनि घोटाला भयो के भयो भन्छन्।
भने भन्नेहरू सावधान, अहिले च्याप च्याप समाएर विदेशमा चाहिँ बसेर विदेशमा बसेर चाहिँ
यी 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 ठकुर प्रविधि र यी दिनमान प्रविधिले 10 सेकेन्डको भिडियो देखाएर यी चाहिँ यो देश भड्काउने हुन्।
विदेशमा विदेशमा बसेर सिंहदरबार जलायो ठिक गर्यो भनेर भन्नेहरूको सबैको रेकर्ड छ यो क्लब हाउसमा पनि।
ठोक कि सके मलाई जेलमा ठोक, नभए म तिमीलाई ठोक्छु ठाकुर।
अनि अनि च्याप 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 समाउँछन् क्या।
तर निलो पासपोर्ट लिएर देश भड्काउने तिमी जस्ता हुतियारालाई चाहिँ बालेनलाई चाहिँ तपाईँ जे पाए त्यही भन्ने, विकास मधेसी भनेको छ, कहिले सिसी बोतल भनेको छ। तपाईँ जस्तो हुतियारा हो देशबाट भागेर यो एस आरामको जिन्दगी लिनलाई अमेरिका आएर निलो पासपोर्ट लिएर यस्ता हुतियारा दिनमान प्रविधि र ठाकुर प्रविधिलाई बहिष्कार गर्नुपर्छ।
आ, बालेन त ए ए गोपाले, ए गोपाले, ए गोपाले, ए गोपाले, बालेन त नेवार हो, के हो अरे? के फुटी गरे तिमीले? नेवार हो, पाखनबेन नेवार कहाँ?
नेपाली हो हामी पहिला। तपाईँहरू यो नेवार मधेस बाहुन लिम्बू नजानुस् के, हामी नेपाली हो।
नेवार हो, नेवार, नेवार,
रगत काटे रातो आउँछ, बुझ्नुभयो?
नेवार, नेवार हो, नेवार, नेवार। बालेन त नेवार हो यार। चुनाव त्यो अघिको चुनावमा नेवार भनेपछि नेवार हो त।
नेवार हुनु अपराध हो त नेपालमा?
अनि मधेसी हुनु अपराध हो?
हँ?
भारतीय हुनु अपराध हो?
नै नेवार हुनु अपराध हो? कसले न मधेसी हुनु अपराध हो भने छ?
हँ?
ओ, अब के?
यहाँ भनिरहेछ त।
खालि चाहिँ के काम छैन यहाँ चाहिँ आउँदै खेसाङ र खुजुङ फर्जी डाक्टर बनेर हुन्छ
ए भना भनिरहेछ त।
हावा कुरो गरेछ यार,
यहाँ?
हँ?
त्यो तपाईँको नचाहिने
अँ।
यो यो हो, यसलाई ऱ्याप बनाउँदा हुन्छ, अब ऱ्याप बनाउँदा हुन्छ अब।
कुरो गरेछ कि देशबाट भागेछ। सामन्तीको सामन्तीको बच्चा भएर यस आरामको लागि अमेरिकामा आएर निलो पासपोर्ट लिएर अनि बालेनलाई चाहिँ विकासे मधेसी भन्ने यो सुहाउने कुरो गर्नुपर्छ नि भने कि यो ठाकुरै हुनुपर्छ, बालेन्द्र ठाकुर हुनुपर्छ तपाईँले सपोर्ट गर्न।
यस्ता हुतियार नामर्द कुरा गर्ने देश भड्काउनेलाई हामीले ढन्डेसो भाँचिने गरी जेलमा कोच्छौँ। बालेन प्रधानमन्त्री भएपछि होसियार होसियार, बालेन प्रविधि आउँछ अब यहाँ।
जेलमा कुहिने त रवि लामिछाने हो, हेर्दै जाऊ न, हेर्दै जाऊ न को कुहिन्छ जेलमा। रवि लामिछाने कुहिन्छ कि
अब को को
तर
निरज
मर्द छ को
यस्तो यस्तो रहेछ
निरज कुहिन्छ?
नामर्द छ त्यो त थाहा हुन्छ नि त।
यार, जस्तै निरज दाई, डिनमान दाई अनि हाम्रो गोपालजी पनि, अब गोपालजी भन्नु होइन, अब हुन त मलाई फेरि टक्क टक्क तर्साइहाल्नुहुन्छ कहिले काहीँ चाहिँ होइन। तर यस्तो रहेछ यार, मैले चाहिँ आज सुन्नु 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 निरज दाई, एकछिन एकछिन, अनि निरज दाई एकछिन एकछिन, म एउटा अनुभव राख्छु है।
जो आफै नामर्द छ उसलाई नामर्द भन्ने आउ न।
आज चाहिँ मेरो हाम्रो कम्पनीमा चाहिँ लेबर फोर्समा काम गर्ने एकजना साथी हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अब कि बार बालेन सरकार के हो भनेर धारणा भनेको चाहिँ उहाँले के भन्नुभयो भने चाहिँ मधेसमा यदि मधेसले जित्यो भने चाहिँ नेपालको भूगोल चाहिँ तपाईँको चाहिँ मधेस भन्ने रहँदैन होला होइन। त्यस कारणले बरु रवि लामिछानेले जितोस्, केपीओलीले जितोस् होइन, अथवा बाहुन छेत्रीले जितोस् होइन, त्यो भयो भने चाहिँ मधेस चाहिँ कमसेकम मधेस जस्तो रहन्छ होला भन्ने खालको तर्क चाहिँ एउटा त्यो हाम्रो शाह खलकको एकजना भाइ थियो होइन, मोहम्मद शाह समथिङ भन्ने चाहिँ उनले चाहिँ भनेको थियो कि। अनि त्यस कारण यो मधेसभित्र यो चेत त छ त फेरि अब I don't know, अब यो कसरी बुझिराख्नु भएको छ त्यो खालको एउटा लोकल लेभलभित्र चाहिँ लोकल्ली बस्ने मान्छेहरूको चाहिँ बालेन शाहप्रति समर्थन चाहिँ ठुलो देखिराखेको छैन है। यो चाहिँ एकदमै रियल देखिरहेको छ। बरु गगनले जितिदियो भने चाहिँ बरु मधेस बच्छ, बालेनले अथवा अमरेश कुमारले जित्यो भने चाहिँ मधेसमा चाहिँ लफडा हुन्छ होइन यो भन्ने खालको चाहिँ मधेसभित्रको चाहिँ त्यो होइन मुस्लिम समुदाय अथवा अरू अरू होइन विभिन्न त्यो उसमा चाहिँ कल्चरली हेर्दाखेरि त्यो देखिरहेको चाहिँ के बोल्नुहुन्छ है तपाईँहरू त? म त्यस्तो आज मैले सो यतिकै होइन मेरो त्यो टेबलमा आउँदाखेरि चाहिँ त्यो कामको हिसाबले आउँदाखेरि चाहिँ मैले चाहिँ अब कि बार बालेन सरकार के छ विचार भनेर सोधिरहेको थिएँ होइन एउटा त्यो पोलिटिकल पेन्थम। अनि त्यहाँपछि चाहिँ त्यस्तो भन्नुभएको थियो कि अब त्यस्तो चाहिँ छ है फेरि लोकल लेभलमा चाहिँ होइन बालेन हरूप्रति पनि त्यस्तो खालको चाहिँ देखिन्छ। त्यस कारण नि अब के हो खास चाहिँ बुझ्न सकिएन, तर चाहिँ त्यस्तो छ अब त्यो मधेसतिर पनि।
अब अब चाहिँ यो गोपाले प्रवृत्तिले को मर्द हो को नामर्द हो छुट्याउन लाग्यो कि पहिले चाहिँ।
विषय त्यस्तो छुटाउनु मात्रै कुरा पनि भएन नि दाइ। विषय चाहिँ भनेको बाहुन छेत्री समुदायबाट कोही मान्छे मधेसको प्रतिनिधित्व गर्यो भने चाहिँ मधेस बस्ने कि नभए त बस्ने भनेर भन्ने कुरा चाहिँ आयो नि त।
उसले त्यही भनेको क्या नामर्द भन्यो क्या।
त्यो मधेसको चाहिँ तपाईँको शाहले त्यस्तो बोलिरहेको छ होइन, मोहम्मद शाह शेख शाह भन्ने होइन त्यो संस्कृतिमा हुर्केको छ।
यस्ता गाली गलौज गर्ने यस्ता गाली गलौज गर्ने व्यक्ति देश बनाउने अरे अरूलाई चाहिँ तुच्छ शब्दहरू प्रयोग गर्ने नामर्द तर्क नभएपछि यस्तो कुरो गर्छ क्या।
तपाईँले बालेन्द्रलाई डिएनए चेक गर्ने मधेसी होइन मधेस बालेन सिसी भन्न सुहाउँछ?
हँ? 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 हो हो, गर्छु।
तपाईँ अमेरिकामा निलो पासपोर्ट लिएर त्यस्तालाई नामर्द नभने कसलाई भन्ने त?
हो हो गर्छु अनि हो, अनि
तपाईँलाई त राम्री भन्ने जीले के भन्नुभयो थाहा? पेडोफाइल कपुत भन्नुभयो। के भन्न सक्नुभयो तपाईँले त्यसलाई? हावा कुरो गरेछ, चिच्चा छ यहाँ। बालेनको लागि डिएनए चेक गरे, तपाईँको चेक गर्नुपर्छ डिएनए। तपाईँ आधार कार्ड लिएर इन्डियामा बसे होइन फाइदा लिएर? यस्ता सामान्तिक परिवारसँग कुरा गर्ने, समाजलाई भाँड्न बसे हो यस्ता। यो निरज प्रविधि र डिनमान प्रविधि विदेशमा बसेर कहिले नेवार भनेको छ, कहिले मधेस भनेको छ। नेपाली हो हामी पहिला। यस्ता हुतियार।
मात्रै नगरेर तेरै बालेनले बोले अब म नेवार भनेर अरू के कुरा भने बजाइदिउँ।
बजाइदिनु बजाइदिनु डिनमान चाहिँ। यस्ता चाहिँ यस्ता
भने त भाग्छ यिनीहरू, बजायो भने भाग्छ, सुन्नै सक्दैन।
यस्ता गोरुहरूको दिमागमा पस्दैनन् क्या। नाना थरी गाली गलोजमा ओर्लिन्छन् क्या।
होइन, मलाई चाहिँ एउटा अचम्म लागेको कुरा के भने चाहिँ निरज भाइ।
अन्त बजाइदेऊ नि त, के भयो त? नेवार हुनु चाहिँ अपराध भयो त?
होइन, अपराध सपराधको कुरो होइन क्या। यी व्यक्तिहरू चाहिँ व्यक्तिगत प्रहार गर्छन् क्या। आफू आफू चेक गरेर आऊ नामर्द हो कि के हो भनेर अनि कुरो गर्नु क्या यहाँ। त जस्ता हुतियाराले चाहिँ अरूलाई चाहिँ नाना किसिमको गाली गर्ने, देश भाँड्ने देशलाई चाहिँ।
दिनभरि बसेर त्यही गालीकै माइक त बजाइराख्नु भएको छ नि तपाईँले।
अँ, के गाली गरेको हौ विष्णुजी? तपाईँलाई मैले व्यक्तिगत गाली गरेको छ? मैले गोपाललाई व्यक्तिगत गाली गरेको छ?
त बालेनलाई गाली गरी त राख्नु भएको छ नि दिनभरि बसेर।
यी के हावा कुरो गरेको यहाँ? होइन, दिनभरि त तपाईँ हिजो पनि तपाईँ डिस्कसनमा हुनुहुन्थ्यो दिनभरि। अरूलाई चाहिँ कुरो गर्ने, तपाईँ सपोर्ट गर्ने यस्ता चाहिँ शब्दहरूलाई कुन लेभलको मान्छे हो त्यसो भए तपाईँ यस्ता शब्दहरूलाई सपोर्ट गर्ने हो भनेदेखि?
होइन, मलाई चाहिँ एउटा खर्केको प्रश्न के हो भने निरज दाईलाई प्रश्न मेरो चाहिँ जस्तै मधेसी होइन, जस्तै अब मधेस प्रदेश भन्ने जुन छुटिरहेको छ त्यसमा पनि होइन मधेसको जनताले चाहिँ पहाडको मूलबाट चाहिँ कोही नै मान्छे आएर चाहिँ त्यहाँभित्र उम्मेदवार होइन क्यान्डिडेट बनिदियो भने चाहिँ एटलिस्ट हाम्रो मधेस जोगिन्छ भन्ने ठाउँमा चाहिँ होइन त्यो खालको चेतनाभित्र कसरी के भइरहेको होला भन्ने कुरा मैले चिन्तित थिएँ कि मलाई त त्यो अस्ति बालेन सरले होइन हम काम करेला आदमी काम करेले देबे भन्ने कुरामा चाहिँ म कस्तो हिट भइरहेको थियो होइन। अनि काम करेले देबे भन्ने कुराले कस्तो खतरा फिल गरिरहेको थिएँ होइन। ल जेन्जीहरूको त खतरा आयो भन्ने थियो। तर त्यहाँको लोकल मान्छेहरूसँग बुझ्दाखेरि फेरि होइन, बालेन आउनु त हुँदैन, बरु गगन आएर होइन रवि आयो अथवा चाहिँ केपी ओली आयो भने चाहिँ एटलिस्ट यो भूगोलको चाहिँ रक्षा हुन्छ भन्ने ठाउँमा चाहिँ मधेसको समुदाय पुग्नुको अर्थमा चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ निरज दाइ? आइज न अब यो कुरा चाहिँ मेरो अलिक चेतनाले हिट गरायो क्या। म त अब अस्ति मैले बोलिरहेको थिएँ होइन मलाई।
के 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 त्यो के भएको भने नि अनन्त चाहिँ भएको के हो भने बालेनले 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 काठमाडौँमा मेयर गर्दाखेरि बालेनले जनकपुर जाँदा के सोच्यो भने मैले काठमाडौँमा कति मान्छेलाई झुट बोलेर म जनकपुर जाँदैछु, जनकपुरको मान्छेले केही पनि थाहा छैन, उसको दिमागमा त्यो पऱ्यो क्या।
ए ओके।
अनि म त काम गर्ने मान्छे हो, मलाई काम दिन्छस् भनेर मधेसको जनतालाई सोद्धा मधेसको जनताले हात चाहिँ उठाइदियो के दिन्छु भनेर। तर मधेसको जनतालाई स्पष्ट थाहा छ यो मान्छेले काठमाडौँलाई फोहोरलाई मोहर बनाउनुको लागि मेयर उठाएको थियो, तर बनाउनु सकेन, यसले मधेस के बनाउँछ भनेर मधेसको जनतालाई स्पष्ट थाहा छ क्या। त्यो कुरो चाहिँ स्पष्टै थाहा छ, त्यति कुरा चाहिँ बुझ्नुभयो नि। उसको मेन स्लोगनै के थियो भन्दाखेरि फोहोरलाई मोहर बनाउने, तर फोहोर विस्थापन त उसले त्यो फोहोरलाई मोहर बनाउनु त सकेन। फुटपाथ चाहिँ बनायो त्यो मान्छेले, त्यति चाहिँ गरेको छ नि, फुटपाथहरू चाहिँ दामी दामी बब्बाल बब्बाल बनायो त्यो मान्छेले, अनि एक्सिडेन्ट रेट अलिकति घटायो त्यो मान्छेले, त्यति चाहिँ गरेकै, गरेकोलाई गरेको भन्नुपर्छ नि है। तर उसले जुन कामको लागि भोट माग्यो काठमाडौँको जनतालाई, अनि जेको लागि उसले भोट कामेको थियो त्यही काम चाहिँ पिटिकै गर्दै गरेन क्या त्यो बच्चाले। अनि जनकपुरको मान्छेलाई चाहिँ गएर उसले के भन्छ, म त काम गर्ने मान्छे हो, मलाई काम दिन्छस् भनेर भन्छ होइन। जनकपुरको मान्छेले चाहिँ उसले सोच्यो होला जनकपुरको केटाहरू लाटा छ भनेर, तर त्योभन्दा चाहिँ नि 7 गुणा बाटो त्यहाँ जनकपुरमा मान्छे छ के, उसलाई त्यो हिक्का होस्।
माओवादीको पालामा चाहिँ सामन्तीहरूलाई कारवाही गरेर दैलोमा चाहिँ कान पकेर उठ बस गराएर अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ भागेर आएको भगौड है। अहिले चाहिँ म चाहिँ मर्द छु भन्न मिल्छ? मर्द भएको भए त त्यही सामना गर्थिस् नि। नामर्द भएर चाहिँ भागेको होइन, आफैले भने हो। थुक्क जिन्दगी यस्तासँग के कुरो गर्नु हौ।
को चाहिँ भाग्यो फेरि नाममा त के भन्नुभयो नि राजा, मैले बुझिनँ यो कुरा। कसलाई जिस
ऊ गोपाले प्रवृत्तिलाई भनेको, गोपाललाई भनेको, डाइरेक्ट
के?
उसलाई भनेको क्या, गाली गलोजमा ओर्लिने मान्छेलाई भनेको।
तर एउटा चाहिँ कुरा चाहिँ चकित चाहिँ मान्नुपर्ने हुन्छ साथी होइन, के चाहिँ चकित मान्नुपर्ने हुन्छ भने होइन, नेपाली पोलिटिक्समा चाहिँ 1990 पछिको इन्टरनेट उदय पछाडि चाहिँ एउटै चाहिँ मात्र लिडर चाहिँ होइन डिजिटल प्लेटफर्ममा चाहिँ सबभन्दा ठुलो होइन तपाईँको रियाक्ट गर्ने सबभन्दा ठुलो डिजिटल्ली खोजिएको होइन पात्र भनेको चाहिँ बालेन नै हो भन्ने कुरामा चाहिँ विश्वास चाहिँ गर्नुपर्ने हुन्छ है। अब यसको रिजल्ट कस्तो आउँछ भन्ने कुरा चाहिँ अर्कै कुरा हो, तर इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ हो कि नेपालको राजनीति अब कता जान्छ भन्ने कुरा कि आइदर यी सकिन्छ नसकिन सक्छ होइन, जे जे होला अब त्यो ठिकै छ। हेर होइन, अब हामी फेरि कस्तो कथा पढिरहेको छौँ, अमरसिंह थापाहरूले चाहिँ त्यहाँ नेपाल बनाइदियो भने जस्तो कि अब त्यो होइन अमरसिंह थापाहरू चाहिँ नेपालको उसमा चाहिँ ठुलो होइन प्रधानमन्त्रीको भूमिका ठुलो रहे, युद्ध कहिले नलडे होइन टोपाटुवाहरू थिए भन्ने कुरा चाहिँ त्यो इतिहासभन्दा बाहिर स्केप गरिराखेको पुस्ता हो नि त। त्यस कारणले अब बालेनहरूको यो युगलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब आइदर नेपाल चाहिँ होइन माओवादी प्रचण्डहरूले बनाएको होइन जनयुद्धभन्दा के चाहिँ ध्वस्त भएर जानेवाला छ। त्यहाँ चाहिँ 10-12 वर्षको होइन इप्स्टिन फाइलहरू जस्तो बन्दैछ क्या नेपाल चाहिँ। 10-12 वर्षको बच्चाहरू चाहिँ तपाईँको पोलिटिक्समा ल्याएर आएर चाहिँ रगतमै बनाऊ भन्ने खालको कल्चर बन्छ जस्तो देखिरहेको छु। अदरवाइज चाहिँ त्यो बालेन होइन रविहरू, रवि त आइज अब what will do, तर चाहिँ बालेन त्यो फेलले चाहिँ एटलिस्ट कन्ट्रोल गर्छ कि भन्ने चाहिँ देखिरहेको छ। त्यस कारण अलिकति डिफ्रेन्ट चाहिँ लागिरहेको छ मलाई चाहिँ यो पालिको इलेक्सन र यो पालिको चाहिँ ऊ चाहिँ। त्यस कारणले चाहिँ अब चुनाव होला नहोला अर्कै विषय हो, तर चाहिँ एटलिस्ट होइन यसमा चाहिँ हामी सबैजनाले चाहिँ सहयोग गर्ने गरी चाहिँ काम गरौँ र यसमा चाहिँ आफ्नो चेतना चाहिँ सही हिसाबले प्रयोग गरौँ भन्ने चाहिँ लाग्छ। त्यस्तो फिल गरिरहेको छु म त। ल मेरो व्यक्तिगत धारणा बोले। यता हेर्नु न, राजा वीरेन्द्र चाहिँ तपाईँको बालेन गइसके पछाडि चाहिँ जनकपुरको त्यही होइन जनकपुर धाममा चाहिँ राजा वीरेन्द्र गयो कि अब there is no space के फर हिम के, त्यस्तो के खतरा।
किन बनाएको छ यो? आर्टिफिसियली बनिरहेको छ, डिजिटली बनिरहेको छ होइन, फेक आइडी पर्चेस गरेर किनिरहेको छ होइन, अथवा फेसबुक बुस्ट गरेर बोलिरहेको होइन, त्यो त्यो अडियन्स बनाइरहेको छ, it doesn't matter कि। तर why he raise भन्ने कुरा चाहिँ एकदमै लफडा हो कि होइन। सौरभहरूले लुसिफर भन्ने क्यारेक्टर दिनु भनेको चाहिँ उनीहरूको अध्ययनभन्दा पनि बाहिरको फेज बन्दै आयो क्या, यो चाहिँ कुरो बुझ्नु भएन। त्यस कारणले नेपालको हिस्टोरीमा चाहिँ एउटा नयाँ खालको ट्रेन्ड बिपीहरू प्रचण्ड पछाडि चाहिँ बालेनहरूको युगले चाहिँ ल्याउँछ भन्ने कुरामा यसो त निश्चित चाहिँ बन्नुपर्ने चाहिँ म देखिरहेको छु। अब कस्तो बन्छ भन्ने कुरामा चाहिँ हामी तयारी भएर स्वीकार्नु मात्रै हो हामीले होइन। कुनै पनि ठाउँमा बहस गरेर चाहिँ केही पनि कुरा परिवर्तन गर्न सकिन्न भन्ने कुरा अब यो देखिरहेको छ होइन। हिजो रेडियो नेपालमा होइन कुनै चाहिँ एउटा संस्थागत हिसाबले प्रतिबन्धभित्र जुन खालको स्पेसभित्र चाहिँ भूमिका थियो, त्योभन्दा बाहेकको स्पेस डिजिटल प्लेटफर्ममा आएको स्पेसभित्र चाहिँ होइन अर्को खालको क्रान्ति हो। त्यस कारणले यो चाहिँ लफडै देखिरहेको साथी हो। म त है म त म त अचम्मितै बनिरहेको छु यार होइन, त्यो त म अचम्मै बनिरहेको छु। ल, यो फेरि मेरो पर्सेप्सन हो, म बालेन सपोर्टर अथवा कुनै पार्टी पोलिटिकल पार्टीसँग छैन, तर चाहिँ त्यो ट्रेन्डहरूलाई हेर्ने काममा चाहिँ मलाई यो म थुप्रै समय मलाई चाहिँ होइन कति साथीहरूले माओवादी ट्याग, कसैले काङ्ग्रेस भन्छन्, कसैले कम्युनिस्ट भन्छ, एमाले भन्छन्। त्यो एकपल्ट चाहिँ हामीले त्यो मैले चाहिँ एउटा डिजिटल प्रोजेक्ट गरिरहेको थिएँ कि एकदमै विकट ठाउँहरूमा होइन, त्यो आफ्नो आफ्नै फन्डिङ गरेर डिजिटल प्रोजेक्ट विद्यार्थीहरूलाई हुर्काउनुपर्छ गर्नुपर्छ भनेर फन्डिङ गर्दाखेरि चाहिँ मैले त्यो विद्यार्थीको त्यो स्कुलको चाहिँ कार्यकारी भूमिकामा हुने विद्यालय व्यवस्थापन समिति कार्यकारी भूमिका हुने त्यहाँ एमालेको मान्छेहरू कतिपय ठाउँ काङ्ग्रेसमा हुने, म यो सबै ट्याग चाहिँ भिडिरहेको छु। तर I don't मलाई यो पोलिटिकल्ली चाहिँ हुनु छैन, तर चाहिँ यो ट्रेन्डलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ तेस्रो फेजको पोलिटिक्स चाहिँ नेपालमा चाहिँ रवि बालेनहरूको उदय पछाडि चाहिँ बन्दैछ भन्ने कुरा यसलाई अस्वीकार चाहिँ गर्न सकिन्न साथीहरू। अब त्योभन्दा पछाडि कसरी काम गर्ने, आफ्नो पार्टी सम्हाल्न सबैले होइन, म त त्यही भन्छु होइन, त्यही हो ल यार, ल सघाएँ।
हेलो, नमस्कार निरज दाई। नमस्कार गुडविल सर, सबैजना नमस्कार।
नमस्कार नमस्कार। आज गोपाले प्रवृत्ति यही छ, यसो कुराकानी गरौँ।
नमस्ते सर।
होइन दाई, यो मेयर हुने बेलामा चाहिँ हरेक पोडकास्टदेखि हरेक मिडियामा पुगेर चाहिँ एजेन्डा सुनाउने पहिला होइन, अनि अहिले चाहिँ प्रधानमन्त्री हुन्छु भन्दै हिँड्दाखेरि चाहिँ काहीँ नबोल्ने, मुख बन्द गर्ने, मुख सिलाइदिए जस्तो, कुन चाहिँले मुख सिलाइदिए जस्तो छ, हात मात्रै यसो हल्लायो यसो हल्लायो, मिच्च हाँस्यो है, त्यसरी जितिन्छ त दाई? बोल्नु पर्यो, पडकास्टमा गएर बोल्नु पर्ने होइन र दाई? सुनाउनु पर्यो के हो आफ्नो होइन एजेन्डाहरू के हो के के हो दाई? हात मात्रै हल्लाएर के जित्ने मेस हो कि के के बोल्यो भने कुरो बिग्रिन्छ कि भनेर के हो दाई यो भन्नु त बालेनजीको?
यसलाई रिभर्स साइकोलोजी भन्छ क्या। यसलाई रिभर्स साइकोलोजी भन्छ।
मेरो हुने बेलामा त जाँदै पुगेको थिएँ त, 10,000 भ्युज हुने ठाउँदेखि हजार भ्युज हुने युट्युबरहरूसँग पनि त्यहाँ पुगेको थिएँ त पडकास्टमा बोल्न त। अनि यो एजेन्डा र त्यो एजेन्डा, हामी यस्तो गर्छौँ, हामी यस्तो गर्छौँ, हामी यस्तो गर्छौँ, यस्तो गरी यस्तो गर्छु, यस्तो गर्छु भनेर भन्ने हिँड्ने। अनि अहिले चाहिँ केही छैन, हात हल्लाइ हिँड्यो, हात हल्लाइ हिँड्यो, बोल्नु सोल्नु केही छैन। के हो, कति मान्छेले इन्टरभ्यूमा बोलाएर चाहिँ कहीँ जाँदैन रहेछ, फ्याट्ट के कुरो बोलेर बिग्रिन्छ कि भनेर क्या त। कि के हो दाइ भन्नुहोस् त? नेपालीमा हुनु छैन, नेपालीमा अब के बार के अरे दाइ, बालेन सरकार के भन्छन् नि दाजु?
त्यो पनि इन्डियाको चाहिँ चोरेको हो क्या त्यो।
अँ, त्यो पनि।
अब कि बार बालेन सरकार नेपालीमा त अब कि बार त हुँदैन।
अब कि बार मोदी सरकार भन्ने चढ्या त्यो भाजपाहरूको चढ्या हो, त्यो त बुझ्न सकिन्छ कि त्यस्तो कुरा भएन।
यो यसरी थाहा हुन्छ नि, यो इन्डियनहरूबाट परिचालित भएका हुन् कि रासपाहरू।
त्यो चाहिँ बेसिक कुरा।
यो इन्डियाबाट परिचालित भएको पार्टी हो होइन।
उम्।
पृथ्वी सर, तपाईँको अस्ति कुरा सुन्दा कस्तो मिठो लागिरहेको थियो, तपाईँ फेरि अहिले चाहिँ त्यस्तो क्लास त्यस्तो चाहिँ तपाईँको होइन अन्धाधुन्दा हुनुहुन्छ भन्ने फिलै गरिरहेको थिएन मैले त यार।
पृथ्वीजी हेर्नु।
चार पाँचजना बसे, पार्टी बनाए, पार्टी खोले है। सबैलाई चाहिएछ दाइ बिचरा। अनि चाहिँ त्यो अहिले त्यो इन्टरिम गभर्मेन्टको लागि चुनाव भएपछि हामी मन्त्री भएर बस्ने भन्दाहरू भन्ने भन्नाहरू पनि छिटछिटो मन्त्री पद त्यागेर उहाँ उम्मेदवारी दिन पुगेछन् फटाहरू। यसो हेर्छु, महावीर पनि ठिक लाग्यो मलाई त। मलाई दिने भए दिनु, नदिने भए नदिनु, म फटाहा लाग्छैन अर्को फटालाई दिनु।
ठिक छ।
अब भन्नु न अनन्तजी, भन्नुहोस्।
होइन, मेरो भन्नु त होइन, अब तपाईँले चाहिँ साथी पनि यस्तो अबुझ भएर निस्किनुहुन्छ भन्ने चाहिँ विश्वास गरिरहेका थिएन भन्ने मात्रै हो।
ठिकै छ, मान्छेको सोच दिनदिनै परिवर्तन हुन्छ सर। हिजो एउटा सोचिरहेको हुन्छु, बिहान उठ्दा अर्कै सोध्छु, भोलि बिहान फेरि अर्कै हुन्छ। मान्छेको हामी चेन्ज भइरहेको छ नि, हाम्रो सोचहरू हामी परिवर्तन भइहाल्छ नि सर। अब हिजो हिजो के सोचे बिहान भने आज त्यही बिहान सोचिँदैन। अब हिजोसम्म एउटा ठिक लाग्छ, आज त्यही मान्छे ठिक लाग्दैन। आज जो ठिक लाग्दैन भोलि त्यो मान्छे ठिक लाग्छ। यस्तै त हो नि सर।
मह्म।
तर साँच्ची के हो निरज दाई, हाम्रो मेरो प्यारो गोपाल भाइले तपाईँलाई अलिकति एउटा चाहिँ दोष लगाए मेरो भाइले। साँच्चीकै दाइ के इन्डियन राजधानी नि रासन कार्डै बोक्नु भएको थियो र दाइ? हाम्रो गोपाल भाइले भन्न त भने। अनि
त्यो त्यो मान्छे आफै इन्डियन हो जसले चाहिँ भन्छ। त्यसको कुरो चाहिँ हावा कुरोमा के विश्वास गर्ने, जसको चाहिँ बोलीको ठेगान छैन, जो गाली गलोजमा ओर्लिन्छ ती मान्छेहरू त जे पनि भनिदिन्छ नि त। त्यही भएर त्यतातिर नजाऊ, यो हावा हुन्, अरू केही पनि होइन।
ए होइन, भाइले तथ्य कतैबाट यसो
त्यही त, तथ्य राख्न भन्नु न त।
रिसोर्सहरू रिसोर्सहरू के थियो कि भाइको, गोपाल भाइको भनेर भाइ।
तथ्य होइन, त्यही त तथ्य राख्न भन्नुहोस् उहाँलाई, अनि त्यसपछि कुरो गर्न भन्नुहोस्, नत्र फटाहा मान्छेले त जे पनि बोल्छ नि त। त्यो हो नि त्यो कुरो। अब म उहाँलाई भनिदिन्छु, उहाँ इन्डियन हो, उहाँको मामा घर सिक्किम हो, होइन? उहाँको सिक्किमबाट चाहिँ उहाँको चाहिँ आएको मामा घर त्यहाँ हो, असम चाहिँ घर हो, असमबाट आएका। अहिले पनि उहाँ चाहिँ मामा घर सिक्किम जानुहुन्छ। अब मैले त तथ्य दिनु परेन, बोलिदिएँ मैले।
आजको दिनमा मैले हिजोसम्म सब अस्ति भनौँ न केही समय अगाडिसम्म मैले सबभन्दा हेट गर्ने चाहिँ यो प्रचण्डे भन्ने मान्छे थियो क्या दाइ, होइन? यो माओवादी भन्ने पार्टी मैले एकदमै हेट गरेको मान्छे क्या त, एकदमै एकदमै हेट गरेको मान्छे म त होइन। अब भन्नुपर्दाखेरि अब सानो उमेरदेखि नै भनौँ न तपाईँको अब 14-15 वर्षदेखि एकदम हेट गरेको मान्छे चाहिँ प्रचण्डे, बाबुराम भट्टराई, यो माओवादी पार्टी भन्ने हो कि। तर अहिले आएर मलाई यो माओवादी भन्दा पनि एकदमै मैले हेट गरेको पार्टी रासपा दाइ। यति साह्रो हेट गर्छु नि दाइ, मेरो आफ्नो ओपिनियन है, म एकदम हेट गर्छु दाइ यो पार्टीलाई चाहिँ, एकदमै हेट गर्छु दाइ मैले। किन यस्तो होला दाइ? म त्यस्तो किन भएको होला दाइ? यति साह्रो हेट गर्नुपर्ने मैले रासपालाई माओवादी भन्दा नि बढी हेट गर्न थालेँ दाइ मैले। किन होला दाइ मलाई यस्तो भएको भनिदिनु त? केही छ रिजनहरू?
तिनीहरू अरूलाई गाली गरेर अगाडि बढेकोले गर्दा हो कि किन हो त? तपाईँ नै भन्नुहोस् न त।
मलाई होइन मलाई।
होइन, तपाईँ चाहिँ होइन, यस्तो छ, तपाईँ चाहिँ युद्धमा बिलिभ गर्नुहुँदो रहेछ। Your father, you must be as a होइन great leader, as a warrior leader। तपाईँको त्यो ब्लड त्यस्तो भएर त्यस्तो हुन्छ कि कस्तो चाहिँ हुँदो रहेछ भने चाहिँ तपाईँको जेनेटिकल्ली कस्तो जान्छ भन्ने कुरा चाहिँ होइन, युद्धै गरेर चाहिँ होइन, युद्ध भूमिमा चाहिँ लछार पछार गर्नेहरू चाहिँ युद्ध नै खोजिरहेका हुन्छन् जस्तो चाहिँ तपाईँलाई चाहिँ अहिले चाहिँ के देखिराख्नुहुन्छ तपाईँ चाहिँ होइन, बालेन होइन रविहरू उदयमा चाहिँ त्यस्तो फिल गर्नुहुन्छ कि यिनीहरूले पनि होइन स्कुल कलेज सब टक्क टक्क बन्द गरे होइन, नेपाल बन्द गर्दै नेपाललाई चाहिँ टक्कै बन्दै गरिदिएर होइन, यिनीहरू घरमा चाहिँ रासन पानी सबै बन्द होस् तर चाहिँ हाम्रो घरमा चाहिँ पर्याप्त होस् होइन, यहाँभित्र युद्धत्व पनि हाम्रै घरमा होस्, त्यस्तो खालको चेतनामा चाहिँ त्यस्तो खालको कुराहरू चाहिँ फिल हुन्छ। यो समस्या चाहिँ होइन राज्य सत्ता अथवा राज्य होइन पोलिटिकल त्यो चेतनाको कुरा चाहिँ होइन। यो सत्ता यो यो भनेको चाहिँ तपाईँको हुर्काइको प्रवृत्ति होला जस्तो लाग्छ मलाई चाहिँ। पृथ्वीजी, what do think about this?
Thank you, त्यो पनि हुनसक्छ। तर म अझै तपाईँको कुरा भन्दा मलाई कृष्णजीको कुरामा अलिकति लिन बढी गरेँ म। उहाँले चाहिँ भन्नुभयो दुनियाँलाई गाली गर्दै।
ए गर गर यार, गर्न गर्न त पाइहाल्छ।
उहाँले चाहिँ मलाई चाहिँ कस्तो गुड आन्सर दिनुभयो जस्तो लाग्यो कृष्णजीले। अलिकति चाहिँ तपाईँको चाहिँ थोरै त दुनियाँलाई गाली गर्दै आएको भएर हो कि भन्ने कुरो चाहिँ म अलिकति थोरै त्यसमा सहमति हुन चाहेँ। गुडुलजी सर, गुडुल सर बोल्नु भएको छैन।
मैले चाहिँ किन त्यसो भनेको भने नि, म लामो समय यो पार्टीहरूबाट मतलब नगरी बसेको हो क्या, केही पनि मतलब हुँदैन थियो मलाई। अनि यो पार्टी नयाँ आयो होइन, उनीहरू कसरी उदय भए त्यो नै मन परेन। अनि मैले बालेन चाहिँ चिनेको छुइनँ है, मैले धेरै नेताहरूलाई यो कस्तो छ भन्ने मेरो पोइन्ट अफ भ्यूबाट चिनेको छु। बालेन मैले खराब पनि देख्दिनँ, त्यति राम्रो पनि देख्दिनँ। मैले एयरपोर्टको एउटा काण्डदेखि बालेन पनि ठिक रहन्छ भन्ने गरे हो। र जब यसको काउन्टरमा गगनजी आए अनि मैले अहिले गगनजीले चाहिँ गर्छन् कि भन्ने एउटा आश अब राजनीतिमा अलिकति चासो दिएर या तपाईँहरू सब बोल्दैछु न म उता सेयर बजारतिर मात्रै।
यो सबै के भने नि साथीहरू, यो चाहिँ नेपाली समाजको हिपोक्रेसीको पराकाष्ठभन्दा उपरान्त केही पनि होइन। किन भन्दाखेरि स्वर्णिम वाग्लेले के भनेको छ भने यो नेपाली सेना हामीलाई किन यत्रो पगितो चाहियो, भारतलाई चाहिँ नेपालको चाहिँ बोर्डर प्रोटेक्सन गर्न दिउँ, यत्रो पगितो पैसा नेपाली सेनाको लागि हामीले चाहिँ इन्भेस्ट गरिरहनु जरुरतै छैन। आखिरी हामीले चाइनासँग नि युद्ध गर्ने होइन, इन्डियासँग नि युद्ध गर्नु सक्ने होइन, हामीले युद्धै गर्नु नसक्ने भएपछि सेना हामीलाई यत्रो पगितो किन चाहियो भनेर स्वर्णिम वाग्लेले भनेको छ। त्यतिखेर कसैले विरोध नगर्ने, त्यही पार्टीलाई वा वा भन्ने अहिले हामी त्यही कुरा हाम्रो चाहिँ तपाईँको चाहिँ नि उपेन्द्र यादव दाईले भनिदिएको भए के हुन्थ्यो? त्यही कुरा हाम्रो चाहिँ त्यही कुरा हाम्रो चाहिँ सिके राउत दाईले भनिदिएको भए के हुन्थ्यो?
होइन, सोनिमको पनि विरोध भयो त, भइरहेछ।
के हुन्थ्यो?
होइन, सोडियमको पनि विरोध भयो त, विरोध भयो, अहिले पनि भइरहेछ त उसको।
अनि अहिले के गरेको त यो राष्ट्र पार्टीलाई?
उसले कतिचोटि
राष्ट्र पार्टीको एजेन्डा त्यो होइन त।
अनि
त्यही कुरा चाहिँ तपाईँ त्यही राष्ट्र पार्टीको एजेन्डा त्यही होइन त।
त्यो विरोध भइरहेछ भएको हो। उसले जवाफ पनि दिएको त्यो।
अब त्यही कुरा हाम्रो चाहिँ सिके राउत दाईले गरिदिए भए के हुन्थ्यो? के हुन्थ्यो?
अनि पछि आएर के भन्यो भने उसले त्यसो भने आखिर आर्मी त चाहिँदो रहेछ नि त, यत्रो आन्दोलन भयो, आर्मी चाहिँदो रहेछ त भन्ने त देखियो त भनेर कुरा उठेको थियो त।
यो भनेको हिपोक्रेसीको चाहिँ पराकाष्ठ हो।
अनि मैले भनिरहेको थिएँ नि, यो पार्टीले गाली गरेर अगाडि बढ्न खोज्यो, अरूलाई होच्याएर अरूलाई दोष देखाएर क्या, आफ्नो भिजन लिएर भन्दा भनेर अलिकति मान्छेहरूलाई मन नपरेको होला।
अनि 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 तपाईँको चाहिँ हाम्रो समाजमा देखिएको छैन, देखिएको नदेखिएको धेरै राम्रो इन्टरनेसनल रिलेसनसिप रिलेटेड पढ्ने, पिएचडी गर्ने, विदेशमा गएर रिसर्च गरेर international relationship conflict, peace and conflict विषयमा पिएचडी रिसर्च गर्नेहरू हाम्रोमा दिदीबहिनीहरू टन्न छ नेपालमा। उहाँहरूको भनाइ सुन्ने भने के हुन्छ भने we need a very strong army, not to win, चाइनालाई जित्नको लागि होइन, इन्डियालाई जित्नको लागि होइन। कुनै दिन वार भयो भने 2-4 दिनसम्म पनि युद्ध गर्न सकियो भने डिल गर्न मिल्छ अरे क्या। एकैतालमा झ्याप्पा हान्यो भने तपाईँले केही डिल गर्नै पाएन। 5-6 दिन वारै गर्दाखेरि पनि तपाईँले डिल गर्न पाउँछ, चान्स हुन्छ क्या, तपाईँसँग मिनेट हुन्छ कि अब के के कुरामा चाहिँ हामी चाहिँ सम्झौता गर्ने भन्ने कुरो एकै उसकै मात्रै थोपर्न पाइँदैन क्या। डिल गर्नकै लागि भए पनि we need a very strong army भनेर international relationship conflict and peace पढ्ने चाहिँ रिसर्चरहरूले भन्छ, नेपालकै रिसर्चरहरूले भन्छ। त्यसैको लागि आर्मी चाहिएको, जित्नको लागि होइन। कुनै दिन हामीलाई चाहिँ एट्याक भइहाल्यो भने एटलिस्ट एक महिनासम्म खेलियो भने पनि हामी हार्नु त हार्छौँ, तर त्यो ट्रिटी गर्दाखेरिको लागि सम्मको लागि प्रिपेयर हुनलाई हामीलाई टाइम हुन्छ भनेको छ क्या। त्यो टाइम राख्नको लागि हो भने we need a very strong army भनेको छ है। अब हेर्नुहोस् त नेताजी सोनिया मोगलेको बुद्धि, त्यही पार्टीलाई why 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 गर्दा कुदिरहेको छ मान्छेहरू है। अब त्यही शब्द फेरि मधेसको नेताहरूले भनिदिएको भए
ओसोको तपाईँले ओसोको तपाईँले सम्भोग से समाधि तकलाई यहाँ तपाईँले रवि लामिछानेको केसमा जोड्नु त रवि लामिछाने बाहिर भन्दा जेलभित्र बसेर पार्टीहरूको लागि खतरनाक हुन्छन् भनिएको थियो नि।
नेपालमा आगो बाल्थ्यो।
त्यो चाहिँ ऊ तपाईँको जेलभित्र हुँदाखेरि कस्तो थियो र ऊ निस्केपछि त्यो स्खलित भयो के होइन। त्यो ओसोले चाहिँ तपाईँको स्खलित हुन दिनुपर्छ भनेको थियो नि, त्यो कुरा चाहिँ उसमा लागू भयो क्या। अब उसको सकियो के। यदि बालेन रासोपामा नआएको थियो भने लगभग रासोपा सकिन्थ्यो कि ऊ त्यहाँबाट निस्केपछि। त्यो कुरा मनन गर्नुहोस्। त्यो सुम्निमामा पनि बिपीले भनेको छ है, हेगलले पनि भनेको छ, यो कुरालाई ध्यान दिनुहोस्।
बालेनले के गल्ती गर्यो भनेदेखि उसको आफ्नै पार्टी थियो, आफ्नै पार्टीबाट आएको भए नि बालेनको झन् राम्रो हुन्थ्यो क्या।
यस्तो छ मान्छेको।
बालेन चाहिँ यो रास्वपामा चाहिँ आएर चाहिँ ठुलो गल्ती गर्यो क्या उसले। उसको त आफ्नै लौरो छँदै थियो, त्यो लिएर आएर देश विकास पार्टी नै थियो। अहिले चाहिँ उसले एक्लै चाहिँ उसको 175 जना उम्मेदवार पनि हुन्थे, त्यसपछि उसको समानुपातिक भोट पनि आउँथ्यो होइन, अनि कतिपयजना जित्थे पनि, त्यो चाहिँ बेटर हुन्थ्यो क्या उसलाई। तर रास्वपामा आएर उसले गल्ती गर्यो। तर अब आएर पनि ऊ चाहिँ भोलि चाहिँ त्यहाँबाट टुक्रेर आफ्नै पार्टी, त्यो त लेखेर दिन्छु म, रविसँग चाहिँ जति ऊ बस्छ त्यति चाहिँ उसको डिक्लाइन फेज सुरु हुन्छ क्या। र रवि चाहिँ बाठो हो, उसको चाहिँ लोकप्रियता युज गरेर उसले चाहिँ कलेक्सन गर्न खोजेको हो भोट, अरू केही पनि होइन। नत्र उसको नामबाट त नआउने रहेछ, कति बाठो रहेछ क्या, त्यो चाहिँ बुझेनन् क्या। बरु बरु चाहिँ।
ठिक छ, अब यो यस्तो छ निरज दाई यार, तपाईँहरू कहिले काहीँ बोल्नुहुन्छ दाइ भन्ने सुनिन्छ पनि, फेरि अब तपाईँहरूले समय पनि दिनुहुन्छ कि क्लब हाउसमा होइन, मिठो गफ गर्नुहुन्छ एउटा पब्लिक होइन त, कसो मजाले त्यो हिल गर्नुहुन्छ, म मिठो लाग्छ मलाई चाहिँ, त्यसमा आपत्ति चाहिँ होइन। जस्तै अघि हाम्रो चाहिँ कृष्ण सरले चाहिँ एकछिन एकछिन गुड्डु चाहिँ, ए ल कृपया कृपया तपाईँ बोल्नु।
होइन, यहाँनिर यहाँनिर नि। ए सुन्नु सुन्नु अनन्त सर, यहाँनिर दुईवटा बालेनले, हर्क साम्पाङले, तपाईँको चाहिँ नि उसले गल्ती गर्यो क्या, हाम्रो के अरे कुलमान घिसिङले के गल्ती गर्यो भन्दा उसले चाहिँ उनीहरू चाहिँ रासपातिर गएर अर्थात् बालेन हर्कले आफ्नै पार्टी खोलेर बालेन कुलमान घिसिङ हर्केले पोलिटिकल पार्टी खोल्ने हो है। तर त्यो पार्टीमा चाहिँ पार्टी मेम्बरहरू चाहिँ तपाईँको चाहिँ हिन्दू संस्कृति, डक्टर हिन्दू संस्कृति कार्की, मोनालिसा अधिकारी, सुनिता चौधरीहरू जस्तोलाई चाहिँ त्यहाँ एटेन्ड गराउने हो क्या, त्यो पार्टीमा इन्भल्भ गराउने हो। आखिर उनीहरूको त ठुल्ठुलो त्यति खासै ठुलो गल्ती त गरेको त बालेनले पनि थिएन, उसले भनेको नपुर्याएको मात्रै त हो। बालेनले पनि भ्रष्टाचारै गरेको, सहकारी काण्डमा मुसिएकै त बालेनको त थिएन नि। ऊ त्यस्तो नराम्रो मान्छे चाहिँ त्यति साह्रो चाहिँ भइसकेको थिएन। त रासपामा मिसियो, मिसिनु बित्तिकै रासपामा त मुन्द्रे जिगल्टे जगल्टे जो पाए त्यही हुल्दिएको छ। बालेन पनि त्यो ग्याङमा पस्यो, ऊ पनि अब पोल्युट भयो। यिनीहरू चाहिँ पसिसकेर हजुर।
सर सुन्नु नि Gudul sir, Gudul sir, as a as a as a as a as a as a Kathmandu as a काठमाडौँको एज अ काठमाडौँको हेड, एज अ काठमाडौँको मेयर, उसले आफ्नो बेलामा, आफ्नो मेयरसिपको बेलामा उसले काठमाडौँ जल्न दियो, आफ्नो सिटी जल्न दियो।
तपाईँले त यस्तो कुरा गर्नु भने कि अरू पार्टीमा चाहिँ केही पनि समस्या थिएन अनि बालेनको पार्टीमा राष्ट्रको त्यस्तो बोल्नु हुँदैन क्या साथी यस्तो।
यो बारेमा त एकाउन्टेबिलिटी त हुनु पर्यो नि बालेनजीको। के के हो गुडुल सर?
त्यो त बिल्कुल, त्यसमा त डाउटै होइन। एम्बुलेन्सै लिएर
उसले
होइन, सिंहदरबार
जानु पर्थ्यो आठ दसवटा।
हो।
सिंहदरबार भन्ने कुरा अब काठमाडौँ नगरपालिकाभित्र पर्छै पर्दैन त्यस्तो यो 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 चाहिँ यो लौठा भाषा यस्तै हुन्छ क्या साथी, हामी यस्तै गफ गर्छौँ भने चाहिँ देश बिग्रिरहेको हो।
मैले भन्नु त्यो मित्रहरू, यो कुण्ड कुण्ड अनन्तजी, मैले थोरै 5 मिनट अनन्तजी,
अब के चाहिँ पुस्ता चाहिँ हिजो जितिराखेको पुस्ताहरूलाई हराइदिने कुरा गरौँ होइन, हिजो जितिराखेको पुस्ता छ नि त्यो चाहिँ निमित्यान गरौँ, नयाँ पुस्ता चाहिँ विजय गरौँ।
अनन्तजी,
नभए चाहिँ हिजो विजयको घोषणालाई पनि अलिकता होइन त्यो बाजा फुक्ने हो भने चाहिँ कमसेकम त्यो अस्तित्वमा चाहिँ बोल्नुपर्ने हुन्छ है साथीहरू।
एकछिन यसो मैले
तपाईँहरूको कुरो सुन्दा मलाई नमिठो चाहिँ लाग्छ।
मैले थोरै
ल कृपया हेर ल।
अलिकति मैले 5 मिनट यस्तो यो यस्तो छ, कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भन्छ क्या संस्कृतमा। अब यो बुझाइ आफ्नो हो क्या। समुद्रमा तपाईँको अब अथाह हुन्छ त्यो पानी, तपाईँको भाँडो कत्रो छ, के लिएर जानुहुन्छ? तपाईँको एउटा कचौरा लिएर जानुहुन्छ कि एउटा गाग्री लिएर जानुहुन्छ कि एउटा बाल्टिन एउटा जग लिएर जानुहुन्छ, के गर्नु? त्यति नै हो क्या कुरो। यहाँ पनि त्यही नै हो कि। अब तपाईँहरूले कि त विद्रोह नै बुझ्नु भएको छैन, अब विद्रोह नै बुझ्नु भएको छैन भने त तपाईँहरूसँग के गफ गराइ भयो होइन, बेकारमा त्यो टाइम बर्बाद मात्रै हुन्छ। यदि विद्रोह बुझ्नु भएको छ, विद्रोह चेत छ, विद्रोहको चाहिँ केही सामान्य तपाईँको कन्सेप्ट छ भने त तपाईँको जेनजी विद्रोहलाई तपाईँले जसरी यहाँ दुत्कारिराख्नु भएको छ, ओली मार्काको गफ नपेर्नु, काम छैन। ओलीले के भन्छ भन्दाखेरि जेनजी विद्रोहलाई ओलीले खारेज गर्छ, विद्रोहीकरण गर्छ, अपराधीकरण गर्छ, त्यो विद्रोह मान्दैन ओलीले, त्यसलाई प्रतिगमन भन्छ। त्यो भाष्यलाई समातेर यहाँ गफै नगरौँ, बस्नु त्यो कामै छैन कि। तपाईँको किता नै अब त्यो ओली किताबमा हो भनेर चाहिँ पहिल्यै किता क्लियर गरिदिनुहोस् तपाईँले, टन्टै साफ हुन्छ क्या। जसरी ठाकुरजीले गर्नुभएको छ, ठाकुरजीले किता क्लियर गर्नुभएको छ, म विभीषण हुँ भन्नुभएको छ उहाँले। जसरी तपाईँको रामायणमा तपाईँको चाहिँ लङ्का दहन भएको थियो, लङ्का त्यतिकै जले होइन नि, लङ्का जल्न त्यतिकै सजिलो थियो त्यो। त्यो विभीषण भन्ने पात्र तपाईँको रावणकै आफ्नै भाइले
अनि तपाईँले कि त क्लियर गर्नु भएको छ म तर मारा हो, तर जहाँ देख्यो त्यहीँ जाने हो, होइन त?
त्यहाँका गोप्यता, त्यो गोप्यताहरू होइन, त्यो लङ्काको गोप्यता भङ्ग कसले गर्यो? विभीषणले गर्यो। शत्रुलाई अट्याक गर्ने, शत्रुलाई तपाईँको चाहिँ त्यसको सुराकी गर्ने, शत्रुलाई त्यसको चाहिँ क्रिटिकल तपाईँको ऊ इन्फर्मेसनहरू कसले दियो भन्दाखेरि विभीषणले दियो, अन्तर्घात गर्यो। ठाकुरले ठ्याक्कै त्यो गर्नुभएको छ क्या अहिले। मधेसको छोरो, मधेसी एउटा केटो तपाईँको पहिलोपटक नेपालको इतिहासमा 250-300 वर्षको इतिहासमा तपाईँ पहिलोपटक सत्ताको केन्द्रमा पुग्दैछ, प्रधानमन्त्री बन्दैछ। अब उहाँ चाहिँ तपाईँको के छ भने फलामले फलाम काट्छ भने चाहिँ तपाईँको उहाँ चाहिँ तपाईँको त्यस पछाडि हात धोएर लाग्नु भएको छ कि उहाँले रोकेर रोकिन्छ। थोडा तपाईँ हामीले चाहिँ एउटा नेपाली उखान छ, त्यो झिँगाको सरापले डिङ्गा मर्दैन भन्छ भने जस्तै हामीले चाहिँ मन नपराएर, हामीले रिस गरेर, आरिस गरेर, सरापेर, गाली गरेर, बदखुवाई गरेर, गलत न्यारेटिभहरू चाहिँ तथ्यहीन कुराहरू गरेर, आमा चकारी गाली गरेर के अर्थ हुन्छ त्यो? इतिहासले तपाईँको चाहिँ त्यो पात्रलाई तपाईँको चाहिँ सत्ताको केन्द्रबिन्दुमा ल्याइसक्यो, ल्याउँदैछ, स्थापित हुँदैछ, इतिहासको पाङ्रा अगाडि बढ्छ, अगाडि बढाउनको लागि त्यो पात्र आइरहेको छ। इतिहासलाई चाहिँ हामीले त्यो ढङ्गले बुझ्नु पर्यो, समाज विकास क्रमलाई त्यो ढङ्गले बुझ्नु पर्यो नि त। समाज त तपाईँको चाहिँ कहिले पनि तपाईँको चाहिँ भइरहने के गर्छ र?
होइन, झिङ्गाले डिङ्गा मर्दैन, त्यही भएर वार्ड सदस्यसम्म जित्न नसकेका मान्छेले 1000 प्लस भोट म चाहिँ दिन्छु, ल्याउँछु, बालेनलाई सहयोग गर्छु, यो कसरी विश्वास गर्ने
यो तपाईँको
त्यस्तो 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 तपाईँ निरज दायर कहाँ के कुरा गर्नुभयो तपाईँ दायर अर्कै कुरा गर्नुहुन्छ कि?
त कि? उहाँले त्यस्तो कुरो भनेपछि मैले भन्नु हुँदैन? के कुरो गरेको?
त्यो तुच्छ तुच्छ
होइन, उहाँले चाहिँ अहिलेको डिबेटलाई चाहिँ कसरी चाहिँ होइन त्यो हिसाबले गर्ने भन्ने कुरामा चाहिँ उहाँले त्यो सन्तुलन गर्न खोजिराख्नु भएको छ।
होइन। होइन, छैन, केही डिबेट सिबेट छैन। उहाँको हावा कुरो कसले सुन्न चाहिँ कुनै जरुरी छैन।
तपाईँ चाहिँ वर्ड अध्यक्ष
अनन्तजी, यसो छ, मैले अघि कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भने नि,
तपाईँको पितृ पिताश्रीहरूले कहिले चाहिँ कुनै दिनमा चाहिँ वडा अध्यक्ष होइन गाउँपालिका होइन त्यो गाविस जित्नु भयो र अचम्म खालको कुरा गर्नुहुन्छ।
त्यही त भनेको, त्यो प्रसङ्गै जरुरी छैन नि। त्यो कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भने त्यही भने क्या मैले।
किन क्रस क्वेसन गर्ने के मान्छेको अनुभव सुन्ने हो कि अथवा चाहिँ अहिले बनिराखेको चिजमा चाहिँ कसरी होइन एक्जिक्युसन गर्ने भन्ने कुरा मात्रै बस भइरहेको छ नि। पृथ्वीजीले अहिले के बोल्नुभयो भने चाहिँ होइन उहाँले चाहिँ कस्तो लफडा कुरा बोल्नुभयो कि अस्ति सुनिरहेको थिएँ, कस्तो मिठो लागिरहेको थियो होइन, I have to learn, मैले के कुरा सिक्न सक्छु भनिरहेको थियो।
विषय वस्तुलाई होइन,
तर त्यो कुरा कसरी नेरेटिभ कसरी गयो भने चाहिँ त्यो कुरा एकदमै त्यो कन्क्लुजन क्या न्यारो हुँदै जाने कि। यो चाहिँ कस्तो भयो भने नेपालमा चाहिँ पिएचडी गर्ने मान्छेहरू पनि तपाईँको न्यारोस्टिक भएर जाँदो रहेछन् होइन, डक्टरेट गर्ने मान्छेहरू जाँदो रहेछन् होइन, ब्युरोक्राट्सभित्र एक्सर्साइज गर्ने मान्छे न्यारेटिभ्स भएर त्यो न्यारो भएर जाँदो रहेछन् भन्ने कुरा पृथ्वी टक्क कस्तो उदाहरण दिनुभएको थियो कि कस्तो दामी क्यारेक्टर के उहाँ चाहिँ। अनि मलाई त्यो खुसी पनि लागिरहेको थियो, कमसेकम यार this guys are होइन बेटर पर्फर्मेन्स, कस्तो मिठो भइरहेको थियो कि यो चाहिँ मलाई मिठो लागिरहेको थियो होइन पृथ्वीजी। तर ठिक छ, तपाईँहरू बोल्नुहुन्छ ठिक छ के, तर के चाहिँ नबोल्नु भने चाहिँ तपाईँलाई बोल्ने र सुन्ने मान्छेहरू डिजिटल प्लेटफर्ममा बिलियन्स अफ मान्छे, millions of peoples are watching you, listening you भन्ने कुरा चाहिँ बोल्नु हुँदैन के।
कुरा
हामी त्यस्तो चाहिँ बोल्नु हुँदैन कि मेरो न्यारेटिभ यस्तो थियो, मेरो बाउ हिजोको होइन उसको चाहिँ सचिव थियो, यो थियो होइन, यो भन्ने चाहिँ जस्तो चिजले चाहिँ अझको पोलिटिकल हेजमनी होइन इ कमर्सहरू चलिरहेको छैन नि त भन्ने कुरामा चाहिँ मलाई बुझाउनु खोजिरहेको थिएँ। Please continue.
त्यही त कुण्ड कुण्ड बुद्धि मुन्ड मुन्ड पानी भनेर मैले अघि एउटा संस्कृतको श्लोकको एउटा चाहिँ उद्धृत गरेको थिएँ मैले।
अब यो कसले कति बुझ्छ होइन, कुन स्तरमा बुझ्छ त्यो उसकै अब प्रब्लम हो होइन, उसकै त्यो त्यसमा मैले केही भन्नु छैन कि। यहाँ चाहिँ तपाईँको चाहिँ ग्याप भयो क्या, बुझाइको ग्याप धेरै भयो क्या, ठुलो ग्याप भयो क्या। विषयवस्तुलाई, कुनै घटनाक्रमलाई, प्रसङ्गलाई बुझ्ने तपाईँको आयतन उहाँहरूको एकदम साँघुरो सङ्कीर्ण भयो कि, फराकिलो हुनुपर्छ कि। उहाँहरूले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि तपाईँको एकदमै अब यो क्लासिकल ट्रेडिसनल होइन, यो भ्यू पोइन्ट उहाँले समातेर बस्नु भएको छ कि होइन। अब यसो एउटा टेक रिभोल्युसन भइसकेको छ होइन, डिजिटल रिभोल्युसन भइरहेको छ होइन। अब यो उहाँहरू आफै अब डिजिटल एजमा उहाँहरू हुनुहुन्छ आफै होइन, चौबिसै घन्टा उहाँहरू पनि इन्टरनेटमै हुनुहुन्छ नि त। तर उहाँहरू चाहिँ अब फेरि कस्तो भन्दाखेरि अब त्यो बेखबर जस्तो, कता कता तपाईँको त्यो लिङ्कहरू टुट्या जस्तो होइन, प्रसङ्गहरूलाई चाहिँ तपाईँको उहाँले पक्रिन बुझ्न नसकिरहेको जस्तो त्यो पाउँछ क्या म एकदम त्यो। त्यसले गर्दा त्यो अब त्यो यसलाई हामीले समर्थनमा हेर्नुपर्छ क्या। नेपालको परिदृश्य, नेपालको घटनाक्रमलाई पनि एउटा सिलसिलावार ढङ्गले चाहिँ तपाईँको एउटा इतिहासदेखि 250 वर्ष, 3 वर्ष, 300 वर्षदेखि अगाडिदेखिको अहिले यो कन्टिन्युएसन जुन आइरहेछ होइन, त्यसमा अर्को एउटा चाहिँ क्रमभङ्गता हुन खोजिरहेको हो कि, यो क्रमभङ्गता हुन लागिरहेको छैन, हुन लागिरहेछ नि त, यो त बुझ्नु पऱ्यो नि त।
त्यो राम्रो छ, त्यो राम्रो हो।
क्रम।
अब यस्तो छ, नेपालमा चाहिँ जस्तै मानवशास्त्रीहरूले बोल्ने कुरा चाहिँ पाँचवटा महासभ्यताहरूको बसोबास छ होइन, नेपालको उसमा भन्ने कुरा चाहिँ बुझिन्छ होइन, मानवशास्त्रीहरूको दर्शन आधार लिने हो भने। त्यस कारणले यो विभिन्न खालको टकरावहरू चाहिँ हुन्छ। क्षितिज सरले भन्नुभएको कुरा ठिक म बुझ्छु होइन, म बुझिराखेकै छु होइन। हामी चाहिँ के एक्सर्साइज गरिराखेका छौँ भने चाहिँ होइन, हिजो चाहिँ म चाहिँ यो खालको चाहिँ परिवारबाट बिलोङ्स गर्छु भन्ने एक्सर्साइज चाहिँ पोलिटिकल होइन उसमा गर्ने डिजिटल एक्सेसहरूमा गर्ने कुराहरूले चाहिँ अलिकता त्यो खालको लफडाभित्र चाहिँ त्यो रिभर्समा लान खोज्ने खालको चाहिँ परिस्थितिभित्रको अहिलेको विद्रोह चाहिँ हो। खास बालेन रविहरू उदाउने विद्रोह चाहिँ त्यो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो विद्रोह हिजो प्रचण्डहरूले गरिराखेका थिए, हिजो चाहिँ बिपीहरूले पनि गरिराखेका थिए।
ब्यालेट विद्रोह हुँदैछ।
यसको अर्थ चाहिँ कुनै कुनै दर्शनधारको चाहिँ उसमा गफ गरिराखेको छैन, हिजो बिपीहरूले गरिराखेका थिए होइन, त्यहाँपछि प्रचण्डहरूले गरे होइन।
एक्ज्याक्टली।
फेरि अब केपी बाहरूले पनि समथिङ एउटा मध्यम मार्गी खालको।